Hi everyone, welcome to EduSoft Academy. सबैजना साथीहरूलाई नमस्ते। एन्ड जति पनि साथीहरू एपबाट जोडिनु भएको छ सम्पूर्ण साथीहरूलाई नमस्ते, शुभ सन्ध्या, गुड इभिनिङ। म राजु सर तपाईँहरूको। मलाई धेरै समयदेखि तपाईँले एडुसफ्ट प्लेटफर्ममा देख्नु भएको छ, अन्य प्लेटफर्ममा पनि देख्नुभयो होला। यदि देख्नु भएको छैन भने अब देख्नुभयो। नायब सुब्बाको 2082 को नयाँ ब्याच एडुसफ्ट एकाडेमीले सुरु गरिसकेको छ। यदि तपाईँलाई अवगत छैन, हामी विगत 4-5 दिनदेखि भन्दै आएका छौँ कि नयाँ ब्याच सुरु हुँदैछ र आजदेखि फर्मल्ली हामी क्लास सुरु गर्दैछौँ। किन छिटो सुरु गर्नुपर्ने? नायब सुब्बाको त तपाईँको चाहिँ अब बल्ल रिटर्न पेपर हुँदैछ, यही वैशाखको तपाईँको चाहिँ 13 र तपाईँको चाहिँ 14 गते। किन यति छिटो गर्नुपर्ने? ती सबै कुराहरू मैले तपाईँलाई भनिसकेको छु। कम्प्लिटली इङ्ग्लिस मिडियममा तपाईँहरू तयारी गर्न चाहनुहुन्छ, नेपाली मिडियममा पनि हाम्रो तयारी कक्षाहरू छ। इङ्ग्लिस मिडियममा तयारी गर्न चाहनुहुन्छ भने Nayab Subba 2082 Edusoft is the platform you need to know. आजसम्म तपाईँहरूको चाहिँ डिस्काउन्ट अफर छ, डिस्काउन्ट अफर आजसम्म है, भोलिदेखि यो प्राइसहरू अपडेटेड हुन्छ। That means तपाईँ जति पनि गर्नुहोस्, the price will be 9,000 for administration and 11,000 for the MoFA है। मोफाको तपाईँ चाहिँ भोलिदेखि 11,000 प्राइस अपडेटेड हुन्छ र तपाईँको चाहिँ 9,000 तपाईँको चाहिँ एडमिनिस्ट्रेसनतर्फ हुन्छ। If you want to take the discount, please contact Edusoft Academy office right now. होइन भने तपाईँको चाहिँ जति पनि डिस्काउन्टेड प्राइस छ 1000 2000 जति पनि डिस्काउन्ट गरेको छ त्यो आज बेलुका 7 बजे कति बजीसम्म अफिस खुल्ला हुन्छ त्यहाँसम्म मात्र तपाईँहरूको चाहिँ यो लाग्नेछ अथवा डिस्काउन्ट तपाईँलाई चाहिँ एभाइलेबल हुनेछ। सेक्सन अफिसरको पनि साथीहरू कोही हुनुहुन्छ भने तपाईँहरू एडुसफ्ट एकाडेमीमा प्रिपरेसन गर्न सक्नुहुन्छ। It will be starting from Baisakh 15। एडमिनिस्ट्रेसनतर्फ हेर्नुहुन्छ भने 20,800 तपाईँको फी रहनेछ भने तपाईँको चाहिँ 25,000 for the section officer in MoFA. यदि तपाईँहरू तयारी गर्न चाहनुहुन्छ एडुसफ्ट एकाडेमी प्लेटफर्ममा इङ्ग्लिस मिडियममा, this fee is for English medium. English मिडियममा तपाईँहरू तयारी गर्न चाहनुहुन्छ भने the fee is right here. So छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नुहोला किनकि हामी सेसन अब सुरु गर्दैछौँ र आजसम्म मात्र डिस्काउन्ट एभाइलेबल छ for Nayab Subba in English medium. Nepali मिडियमको तयारी गर्न चाहनुहुन्छ भने 20 गतेसम्म तपाईँहरूको चाहिँ डिस्काउन्ट एभाइलेबल छ। अफिसमा कन्ट्याक्ट गर्नुहोला। अफिसको नम्बर तपाईँहरूले यहाँ देख्नु भएको छ। यो कुराहरू भयो। तपाईँ चाहिँ 015901590 अथवा 9840221223 अथवा 9851280050 यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कुनै पनि लोकसेवाको कुन चाहिँ कोर्स पढ्ने, कुन चाहिँ सेवातर्फ जाने अथवा तपाईँ चाहिँ नायब सुब्बा प्रिपरेसन गर्ने, खरिदार प्रिपरेसन गर्ने या तपाईँको चाहिँ सेक्सन अफिसर, तपाईँको अब इलिजिबिलिटी, तपाईँको चाहिँ यदि तपाईँ इलिजिबल हुनुहुन्छ उमेरमा पनि क्वालिफिकेसनमा पनि 9810322522 केही बुझ्न छ भने तपाईँले चाहिँ यसमा पनि म्यासेज गर्न सक्नुहुन्छ। कल चाहिँ अलिकति नगर्नुहोला, यसमा म्यासेज गर्न सक्नुहुन्छ, अन्यथा त तपाईँले सबै यसमा बुझ्न सक्नुहुन्छ। अफिसमै तपाईँको चाहिँ आउँछ, भ्याकेन्सी आउँछ, त्यस्तो नआउने भन्ने छैन, आउँछ है। ल, तपाईँहरूको क्वालिफिकेसन के चाहिन्छ त? नायब सुब्बाको जुन चाहिँ 2082-83 को लागि जुन चाहिँ भ्याकेन्सी आउनेछ त्यसको लागि तपाईँलाई क्वालिफिकेसन के चाहिन्छ त? Minimum qualification that should be +2। तपाईँले +2 उत्तीर्ण भइसकेको हुनुपर्नेछ जब तपाईँ आवेदन फारम अथवा तपाईँ चाहिँ एप्लिकेसन दिनुहुनेछ। सो यदि तपाईँहरू +2 दिइसक्नु भएको छ भने अथवा तयारी निजामतीतर्फ आउन चाहनुहुन्छ भने म तपाईँलाई रिकमेन्ड गर्छु, रिक्वेस्ट पनि गर्छु, प्लिज नायब सुब्बामा जानु होला। खरिदारभन्दा अलिकति कोर्स अलिकति तपाईँको चाहिँ अलिक डिटेलिङ छ, अलिकति तपाईँलाई लाग्ला, अलिकति हेभी लाग्ला, but the thing is that यो वान लेभल अप हो, खरिदारभन्दा वान लेभल अप हो। त्यही भएर यदि त्यसमा अब तपाईँ यसपछि तपाईँ चाहिँ सेक्सन अफिसरको लागि लड्नुहुन्छ 3 वर्ष 4 वर्ष तपाईँ चाहिँ कहिले ब्याचलर्स कम्प्लिट हुन्छ त्यसपछि तपाईँ सेक्सन अफिसरमा लड्नु होला। That will be beneficial for you in career wise है। हाम्रो खासमा भन्ने हो भने तपाईँ चाहिँ निजामती अथवा तपाईँ चाहिँ लोकसेवा, it's the profession, it's the best profession है। यो बेस्ट प्रोफेसन पनि हो है। यो तपाईँको चाहिँ सरकारी जागिर भनेर मात्र होइन, यसले तपाईँलाई धेरै तपाईँको चाहिँ एक्सपोजर दिन्छ। When you come in the system, तपाईँ जब सिस्टमको हिस्सा बन्नुहुन्छ, you know the exposures, तपाईँले ट्रेनिङ्स पाउनुहुन्छ, तपाईँको भिजिट्सहरू हुन्छ, तपाईँले करियर आफ्नो त्यहीँ डेभलप गर्न सक्नुहुन्छ, स्टडिजहरू कम्प्लिट गर्न सक्नुहुन्छ, सेमिनार्स, कन्फरेन्स, तपाईँलाई एउटा होलिस्टिक तपाईँको चाहिँ नलेजमा वृद्धि हुन्छ जुन चाहिँ पछि गएर पनि तपाईँको चाहिँ त्यसमा काम लाग्छ र तपाईँले चाहिँ फर्दर तपाईँ चाहिँ रिटायरमेन्ट पछि पनि तपाईँले चाहिँ त्यसमा चाहिँ डेभलप गर्न सक्नुहुन्छ या कुनै कतै न कतै संस्थाहरूमा आबद्ध भएर तपाईँले काम गर्न सक्नुहुन्छ। आफ्नो सेवा सुविधा र आफ्नो जुन चाहिँ तपाईँको चाहिँ बौद्धिक क्यापेबिलिटिज छ त्यो तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। So this is the thing. +2 तपाईँले चाहिँ पास गर्नुभएको छ र तपाईँ चाहिँ सरकारी जागिर अथवा निजामती सेवामा आउन चाहनुहुन्छ भने these are the thing. तपाईँको चाहिँ कुनै पनि संकायतर्फ, चाहे साइन्स होस् या म्यानेजमेन्ट होस्, तपाईँ प्रशासन अथवा परराष्ट्रतर्फ आउन सक्नुहुन्छ। त्यसपछि न्यायमा पनि आउन सक्नुहुन्छ भने यदि तपाईँले म्याथमेटिक्स लिनुभएको छ भने राजस्व र लेखा सेवामा आउन सक्नुहुन्छ नि। लेखा परीक्षणको लागि प्योरली म्यानेजमेन्ट है, तपाईँले म्यानेजमेन्ट लिएकै हुनुपर्छ, बिजनेस एडमिनिस्ट्रेसन लिएकै हुनुपर्छ। सो जतिखेर तपाईँले चाहिँ एप्लाई गर्दै हुनुहुन्छ त्यतिखेर तपाईँ 18 वर्ष पुरा भएको हुनुपर्छ, 18 वर्ष पुरा र 35 वर्ष ननागेको। यदि तपाईँ अपाङ्ग हुनुहुन्छ या तपाईँको चाहिँ स्त्री अथवा महिला हुनुहुन्छ भने तपाईँ 40 वर्षसम्म तपाईँले चाहिँ भ्याकेन्सीको लागि एप्लाई गर्न सक्नुहुन्छ। यो कार्यतालिका छ, लोकसेवा आयोगको कार्यतालिका, यही अनुसार तपाईँहरूको भ्याकेन्सी आउँछ र तपाईँको चाहिँ पुसको अन्तिम बुधबार तपाईँको चाहिँ नायब सुब्बाको भ्याकेन्सी आउँछ भने त्यसरी तपाईँको चाहिँ फागुनको पहिलो मिडतर्फ तपाईँको चाहिँ पहिलो पत्र हुन्छ। फर्स्ट, सेकेन्ड, थर्ड तिनवटा पेपरहरू हुन्छन्। सामान्य तरिकाले हामीले जान्नुपर्छ कि तपाईँले के के पढ्नुपर्छ है। म नायब सुब्बामै फोकस रहेर आजको सेसन लैजान्छु। First paper, second paper, third paper. So second paper is 100 marks, third paper is 100 marks. कुनै पनि जानुहोस्, प्रशासनमा 100 मार्क्स, परराष्ट्रमा 100 मार्क्स, राजस्व, लेखा परीक्षण, न्याय। एडुसफ्ट एकाडेमीमा प्रशासन र परराष्ट्र हुनेछन् क्लासेसहरू। फर्स्ट पेपरमा जाउँ, there is GK and IQ. GK 60% छ, that means 100 मार्क्समा 60 मार्क्स जीके को रहेको छ वेटेज भने तपाईँको चाहिँ आइक्यू को तपाईँको चाहिँ 40 मार्क्स रहेको छ। यो बुझ्नु तपाईँहरूले जरुरी छ। अब म तपाईँहरूलाई जीके फेसिलिटेट गर्छु। लामो समयदेखि एडुसफ्टमै आबद्ध भएको 4 वर्ष भयो, 4 वर्षदेखि तपाईँहरूलाई म फेसिलिटेट गर्दै आएको छु जीकेमा। एन्ड इङ्ग्लिसमा, इङ्ग्लिस र नेपाली मिडियम बिल्कुलै छुट्टै। तपाईँले जब नेपाली मिडियम पढ्नुहुन्छ, तपाईँलाई नेपाली मिडियममै म तपाईँहरूलाई चाहिँ नेपाली माध्यममै तपाईँहरूलाई चाहिँ म सहजीकरण गर्छु भने अङ्ग्रेजी माध्यममा तपाईँको चाहिँ सहजीकरण गर्दाखेरि, फेसिलिटेट गर्दाखेरि म अङ्ग्रेजी माध्यममा तपाईँहरूलाई चाहिँ सहजीकरण गर्छु। एकचोटि बुझौँ तपाईँको सिलेबस के छ, कहाँ कहाँबाट क्वेसन आउँछ, त्यो कुरा हामी बुझ्ने कोसिस गरौँ। तपाईँको चाहिँ पेपर 1 छ, जुन चाहिँ जनरल अवेरनेस, जनरल नलेज भनेको छ तपाईँलाई यहाँ, जनरल नलेज जीके भनेको छ है। अब यहाँबाट हामी हेरौँ तपाईँको चाहिँ सुरुमा हाम्रो के छ है, जीकेलाई हामीले कसरी पढ्ने, के पढ्ने, यो आजको सेसनमा म तपाईँहरूलाई चाहिँ अगाडि लैजान्छु। जीके को 60% छ, that is 30वटा प्रश्न आउँछन् र 60 मार्क्स जीके को रहनेछ भने आइक्यूको तपाईँको चाहिँ 20वटा प्रश्न आउँछन्, 40 मार्क्स रहनेछ। जीकेमा हेर्नुहोस् त साथीहरू, तपाईँको चाहिँ 1.1 that is general information about the universe, युनिभर्सको तपाईँको चाहिँ सामान्य जानकारी भनेर राखिएको छ। यसमा हामीले चाहिँ अर्थको बारेमा, सोलर सिस्टमको बारेमा र सोलर सिस्टम हाम्रो तपाईँको चाहिँ केमा छ, मिल्की वे ग्यालेक्सी छ। मिल्की वे ग्यालेक्सीको बारेमा पनि हल्का फुल्का हामीले लिएर अगाडि बढ्नुपर्छ। त्यसरी नै तपाईँको चाहिँ सोलर सिस्टम भन्ने बित्तिकै तपाईँको चाहिँ यसमा के के छ, सन छ, त्यसपछि मेट्रोर्स छ, त्यसपछि कमेट्सहरू छ, प्लानेट्स छ, त्यसपछि सेटेलाइट्सहरू छ, नेचुरल सेटेलाइट्स, मुन्स, त्यसको बारेमा सम्पूर्ण जानकारी हामी लिएर अगाडि बढ्नुपर्छ। यहाँबाट कतिवटा क्वेसन आउँछ, हामी क्वेसन कति आउँछ त्यही अनुसारले हामीले लेक्चर फ्रेम गरेका छौँ है। तपाईँले कसरी प्रिपेरेसन गर्नुपर्छ त्यसमा हामी आज डिटेलिङमा जान्छौँ। तपाईँको चाहिँ यसबाट एउटा क्वेसन आउँछ, सो that is हरेक क्वेसनको 2 मार्क्स हुन्छ। There is also negative marks. Negative मार्क्सको बारेमा हामी कुरा गरौँला, त्यसलाई कसरी हामीले चाहिँ निगेट गर्ने, त्यसलाई कसरी हामीले नेगोसिएट गर्ने, त्यसलाई कसरी हामीले ट्याकल गर्ने, त्यसको कुरा हामी गर्दै गरौँला। एउटा क्वेसन आउँछ, यसलाई हामी 2 लेक्चर लगाउँछौँ है। यतापट्टि लेखेको मेरो लेक्चर्स हो र तपाईँको चाहिँ यतापट्टि एउटा क्वेसन आउँछ। Then geography old तपाईँको चाहिँ विश्वको भूगोल भन्छौँ हामी, ओल्ड जियोग्राफी भनेर पनि चिन्छौँ। विश्वको भूगोल भनेर 1.2 मा राखिएको छ। यसबाट तपाईँलाई दुईटा क्वेसन आउँछ, दुईटा क्वेसन आउँछ। र विश्वको भूगोल भन्ने बित्तिकै अब स्पेसिफिकली सबै कुराहरू भनिदिएको छ तपाईँलाई चाहिँ, time, distance, mountains, deserts, earthquake, volcano, rivers, glaciers, lakes. यो मानौ कि तपाईँको चाहिँ विश्वको भूगोल, विश्व भनेको अर्थ, अर्थको बारेमा तपाईँलाई सबै कुराहरू मोटामोटी जानकारी राख्नु पर्यो। यसबाट तपाईँलाई दुईटा क्वेसन्सहरू आउँछ, that is 4 marks. यसलाई हामी कति लेक्चर्स लगाउँछौँ? एराउन्ड 7 लेक्चर्स, एक दुई लेक्चर यता होला, एक लेक्चर धेरै पनि हुनसक्छ, एक लेक्चर कम पनि हुनसक्छ, त्योभन्दा बढी नहोला। 7 लेक्चर्स हामी तपाईँको चाहिँ ओल्ड जियोग्राफीमा लगाउँछौँ, that contains 2 questions. Then comes geography of Nepal, नेपालको भूगोल, नेपालको भूगोल र नेपाली माध्यमका साथीहरूलाई नि म यसरी नै लेक्चर्स लगाउँछु है। सो नेपालको भूगोल छ साथीहरू, यसबाट 4वटा क्वेसन आउँछ, 4वटा question, that means it is the most important. हामीले तपाईँको चाहिँ भूगोलहरूमा हेऱ्यौँ भने सबभन्दा इम्पोर्टेन्ट भनेको सबैभन्दा महत्त्वपूर्ण नेपालको भूगोल, नेपालको भूगोलमा 4वटा प्रश्नहरू तपाईँलाई आउँछ, that means 8 marks है, 8 मार्क्स यहाँबाट रहन्छन्। यसमा हामी 8 लेक्चर लगाउँछौँ है, 8 lectures, there will be 8 lectures. So लेक्चर्सहरू पनि हेर्दै जानु होला। Then there is history of the world. History of the world, विश्वको इतिहास भन्छौँ हामी नेपालीमा। विश्वको इतिहास हालाकि यो लामो छ, म्याग्ना कार्टा, इन्डस्ट्रियल रिभोल्युसन। नेपालको भूगोलमा हामी के के पढ्नुपर्छ त? तपाईँको चाहिँ नेपालको फिजिकल फिचर्स है, तपाईँको चाहिँ लङ्गिट्युड ल्याटिट्युड के के छ, नेचुरल रिसोर्सेसहरू, हाम्रो नेचुरल रिसोर्सेसहरू के के छ, डाइभर्सिफाइड मिन्स तपाईँको चाहिँ हाम्रो जियोग्राफी सोधेको छ, types and characteristics of climate of Nepal, नेपालमा जुन चाहिँ क्लाइमेट छ, त्यसपछि त्यसमा पाइने भेजिटेसन्सहरू छ, त्यसपछि तपाईँको चाहिँ त्यहाँ पाइने लाइभलीहुडको बारेमा पनि तपाईँलाई क्वेसन राखिदिन सक्छ। यहाँबाट 4 मार्क्स रहेको छ। History of the world, history of the वर्ल्डमा हामी म्याग्ना कार्टा 1215मा साइन गरेको म्याग्ना कार्टा, त्यसपछि तपाईँको चाहिँ इन्डस्ट्रियल रिभोल्युसन 1760देखि 1840सम्म चलेको industrial revolution which happened in Britain अथवा तपाईँको चाहिँ त्यतिखेरको United Kingdom. French revolution 89बाट सुरु भएको, अमेरिकन वार 1775बाट सुरु भएको, रसियन अथवा October revolution, that is Russian revolution, first and second world war, Indian movement for independence अथवा तपाईँको चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राम, यसका मेजर इभेन्ट्स, कजेस र इफेक्ट्स है। यसबाट आउने क्वेसन भनेको जम्मा एउटा छ फेरि है, यो अलिकति लामो छ लेक्चर्स अथवा हामीलाई धेरै कुराहरू सोधिदिएको छ, but the thing is that यसमा चाहिँ तपाईँको चाहिँ बिल्कुल एउटा मात्र क्वेसन राखिएको छ। अब एउटा क्वेसन त तपाईँको चाहिँ लोकसेवाले राखेको छ, बट धेरै म्याटर्सहरू तपाईँको चाहिँ यसमा इन्भल्भ भएको कारणले चाहिँ यसमा करिब करिब हामी तपाईँको चाहिँ 5 लेक्चर्स लगाउनेछौँ है, किनकि ठुलो छ। तपाईँको चाहिँ फर्स्ट वर्ल्ड वार पढ्नु पऱ्यो, सेकेन्ड वर्ल्ड वार पढ्नु पऱ्यो, तपाईँको चाहिँ रसियन रिभोल्युसन पढ्नु पऱ्यो, अमेरिकन रिभोल्युसन पढ्यो, फ्रेन्च रिभोल्युसन छ यहाँ, त्यसपछि तपाईँको चाहिँ इन्डस्ट्रियल रिभोल्युसन छ, म्याग्ना कार्टा छ, त्यसपछि पनि हामी केही एक दुई थपथाप गरौँला। So that is 5 lectures. History of Nepal, नेपालको इतिहास, नेपालको इतिहासमा खास गरी तपाईँको चाहिँ यहाँ के सोधिएको छ भन्दाखेरि किराँत, लिच्छवी र मल्लकाल। त्यसपछि तपाईँको चाहिँ modern history, modern history means तपाईँको चाहिँ 1825देखिको जति पनि आजसम्मको जति पनि नोटेबल तपाईँको चाहिँ हिस्ट्री इभेन्ट्सहरू छ त्यसको बारेमा तपाईँले जानकारी राख्नु पर्यो। Then 1.5मा तपाईँको चाहिँ दुईवटा क्वेसन्स आउँछ एन्ड मलाई जहाँसम्म लाग्छ हाम्रो सुरेश सरले तपाईँलाई यसमा सहजीकरण गर्नुहुन्छ, he will be facilitating, अनि यसमा तपाईँको उहाँले 5 लेक्चर्स लगाउनु हुनेछ। ओके, 5 लेक्चर्स, दुईवटा क्वेसन आउनेछ यहाँबाट। Then we go for social and cultural aspects of Nepal, नेपालको धर्म संस्कृति, यो ठुलो च्याप्टर छ, ठुलो तपाईँको चाहिँ सेल तपाईँको चाहिँ यो सब्जेक्ट म्याटर छ। नेपालको ट्रेडिसन्स कस्टम्स जान्नु पर्यो, नेपालमा जति पनि विद्यमान छन् या तपाईँको चाहिँ पुराना छन्, रिलिजियन्स होइन, मेजर 10 रिलिजियन्स छन्, त्यसपछि इथनिसिटी जनजातिहरू, त्यसपछि ल्याङ्ग्वेज, उनीहरूले बोल्ने ल्याङ्ग्वेज, उनीहरूको कल्चर, आर्ट्स, लिट्रेचर, म्युजिक होइन। त्यसरी नै तपाईँको चाहिँ हाम्रो जति पनि कल्चरल हेरिटेजेस छ, कल्चरल हेरिटेज सँगसँगै हामीले यो पनि जान्नु जरुरी छ कि तपाईँको चाहिँ हाम्रा नेचुरल हेरिटेजहरू के के छ, तिनीहरू युनेस्को वर्ल्ड हेरिटेज लिस्टमा कहिले साइन भयो अथवा कहिले तपाईँको चाहिँ सरी कहिले तपाईँको चाहिँ लिस्टेड भयो, विभिन्न जानकारी हामीले राख्नु जरुरी छ। यहाँबाट कति क्वेसन्स आउँछ? That is 4 questions है। यसलाई मैले करिब करिब 5 to 6 lectures, 5 to 6 लेक्चर्समा कम्प्लिट गर्थेँ, but it carries a good marks, so हामी यसमा चाहिँ 8 लेक्चर्स लगाउनेछौँ। So that is 8 lectures here. So दुईवटा lecture 7 8 5 5 8। Then 1.7 that is economic status of Nepal, नेपालको आर्थिक है, आर्थिक भनेर चिन्छौँ, सबैभन्दा टफेस्ट त नभनौँ, डाटै डाटाले भरिएको भन्छौँ यसलाई हामी 1.7लाई। यसबाट कतिवटा क्वेसन्स आउँछ? 3 क्वेसन्स। अब यसमा इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट, नेपालको इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट, तिनीहरूको तपाईँको चाहिँ अहिले करेन्ट सिचुएसन के छ, त्यसपछि डेभलपमेन्ट प्लान्सहरू जति पनि आजसम्म जति पनि डेभलपमेन्ट प्लानिङ्सहरू भएको छ, इभन 16th development planning जुन चाहिँ भएको छ अथवा प्लान जुन चाहिँ भएको छ त्यसका टार्गेट्सहरू के के छ, 15th development plan छ त्यसका एचिभमेन्ट्सहरू के थिए, डाटाजहरू यसमा धेरै जानकारी राख्नुपर्ने जरुरी छ। त्यसका साथसाथै infrastructure of development, agriculture, industry, tourism, transportation, communication, health services, त्यसमा प्रिभियस एचिभमेन्ट्सहरू के के छन् अथवा कुन कुन प्रोजेक्ट्सहरू रनिङ छन्, त्यसको करेन्ट सिचुएसन चाहिँ हामीले यसमा जान्नु जरुरी छ। यो सिर्फ जीके तपाईँले यो मान्नुहोस् कि सिर्फ यसको लागि मात्र इम्पोर्टेन्ट छैन, जीके फर्स्ट पेपरको लागि मात्र इम्पोर्टेन्ट छैन, सेकेन्ड पेपरमा पनि इम्पोर्टेन्ट छ है। सेकेन्ड पेपरको फर्स्ट खण्डमा यो एकदमै इम्पोर्टेन्ट छ। सो 3टा क्वेसन यहाँबाट आउँछ र 3टा क्वेसनलाई हामी करिब करिब यो ठुलो च्याप्टर भएको कारणले 8 लेक्चर्स लगाउनेछौँ। Another health science and technology, यो एकदमै इम्पोर्टेन्ट तपाईँको चाहिँ यो रहेको छ।
Health science and technology, त्यसमा हेर्न सक्नुहुन्छ साइन्स एन्ड टेक्नोलोजीको जुन चाहिँ डेभलपमेन्ट इन ह्युमन लाइफ, हाम्रो ह्युमन लाइफमा इम्प्याक्ट गरेका जति पनि तपाईँ चाहिँ साइन्स एन्ड टेक्नोलोजीका इनोभेसन्सहरू, अल्टरनेटिभ इनर्जीको बारेमा, कम्युनिकेसन टेक्नोलोजी, आइसिटी एन्ड बायोटेक्नोलोजीको बारेमा राखिएको छ यसमा, evolution, then vaccines, diseases, nutrition, food, त्यसपछि तपाईँको चाहिँ sanitation, materials use in daily life, हाम्रो डेली लाइफमा युज गर्ने materials, soap, fibers, plastics, fertilizers जति पनि छ, युटेन्सिल्सहरू है, इन्सेक्टिसाइड्स, पेस्टिसाइड्स, योचोटि पेस्टिसाइड्सबाट क्वेसन आएको थियो, राखिएको थियो। सो यसको बारेमा तपाईँले जानकारी राख्नु जरुरी छ। This is a very huge chapter, यो ठुलो च्याप्टर रहेको छ र यसमा तपाईँको चाहिँ कतिवटा क्वेसन आउँछ? तिनवटा क्वेसन आउँछ। यसमा पनि च्याप्टर ठुलो छ तर यसमा जम्मा तिनवटा क्वेसन आउँछ। तिनवटा क्वेसनलाई कति लेक्चर्स लगाउँछ त? हामी करिब करिब 8 लेक्चर्स लगाउँछौँ यसमा। So another is ecosystem and environment. तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ जैविक सरी इकोसिस्टम, पारिस्थितिक प्रणाली र तपाईँको चाहिँ वातावरण, यो पनि राम्रो च्याप्टर छ। Ecosystem and bio geochemical cycle, biogeochemical साइकल्सहरू, water cycle, carbon cycle, phosphorus cycle, sulphur cycle, यसमा डिफ्रेन्ट साइकल्सहरूको बारेमा हामी हेर्छौँ, इकोसिस्टमको बारेमा पढ्छौँ। Then sustainable development, biodiversity, flora and fauna, global warming, climate change, green house effect, depletion of ozone, environment pollution, population, urbanization, विभिन्न कुराहरू छन्। सो सेटलमेन्ट्स, यसबाट पनि तिनवटा क्वेसन आउँछ। एन्ड यसमा पनि हामी यो अलिकति छोटो छ, that means यसलाई हामी तपाईँको चाहिँ 6 लेक्चर्समा हामी कम्प्लिट गर्नेछौँ। Okay, international affairs and institutions, हाम्रो तपाईँको चाहिँ जति पनि इन्टरनेसनल अफेयर्स एन्ड इन्स्टिट्युसन्स छ त्यसको बारेमा तपाईँलाई यसमा क्वेसन्स सोधिनेछ 1.10। यसमा जम्मा दुईवटा क्वेसन सोधिन्छ है साथीहरू, तपाईँको चाहिँ दुईवटा क्वेसन सोधिन्छ। हाम्रो जति पनि इन्टरनेसनल रिलेसन्सहरू छ, त्यसपछि हाम्रो जति पनि तपाईँको चाहिँ हामी नेपाल जति पनि तपाईँको चाहिँ इन्स्टिट्युसन्स अथवा अर्गनाइजेसनमा आबद्ध छौँ, सार्क, युएन, बिमस्टेक, आसियानमा त छैनौँ, स्टिल आसियानको बारेमा, इयु, यसको बारेमा विविध जानकारीहरू राख्नु जरुरी छ। So it will take around 6 lectures, यसमा पनि 6वटा लेक्चर लाग्छ। रिजनल अर्गनाइजेसन्स, एक त युएन र त्यसका स्पेसलाइज एजेन्सिज र एक्टिभिटिजहरूको बारेमा जानकारी राख्नु पर्यो। अर्को regional organisation SAARC, BIMSTEC, ASEAN, EU, यो सिर्फ यसलाई मात्र होइन, मोफामा पनि तपाईँलाई यसको इम्पोर्टेन्स छ। मोफामा तपाईँले यसकै थोरै तपाईँ चाहिँ लिएर जानुहुन्छ नलेज, मोफामा यो इम्पोर्टेन्स छ, तपाईँले हेर्न सक्नुहुन्छ। सो नेपालको रिलेसन्स नेबरिङ कन्ट्रिजहरूसँग, त्यसपछि ब्रिटेन, अमेरिका, जापान, उनीहरूले हामीलाई के के क्षेत्रहरूमा तपाईँको चाहिँ कन्ट्रिब्युसन दिएको छ, हाम्रो बायोलेटरल रिलेसन कहिले भयो, मेजर इभेन्ट्सहरू तपाईँ चाहिँ यसमा जानकारी राख्नु जरुरी छ। Then last not the least तपाईँको चाहिँ current affairs in the politics होइन, पोलिटिक्स, बुक्स, कल्चर, तपाईँको चाहिँ कुनै पनि अवार्ड्सहरू छ, नोबेल प्राइजहरू छ, लिट्रेचर छ, म्युजिक छ, नेसनल इन्टरनेसनल जति पनि अफेयर्स छ त्यसको बारेमा हामी यसमा जानकारी राख्छौँ। यो 5वटा प्रश्न आउँछ, जति पनि यो लेखेको छ यो क्वेसन्स हो है साथीहरू, यो नम्बर अफ क्वेसन्स हो, यो ख्याल गर्नु होला। 5वटा क्वेसन्स यहाँ आउँछ, दुईवटा क्वेसन, तिनवटा क्वेसन, तिनवटा क्वेसन, तिनवटा क्वेसन। सो यो 5वटा क्वेसन्स यहाँबाट आउँछ। यसलाई हामी कति टाइम दिन्छौँ? Maybe will complete in 6 lectures है, हामी यसमा चाहिँ 6 लेक्चर्स दिनेछौँ। सो एराउन्ड तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई करिब करिब जीकेलाई भ्याउनको लागि तपाईँको 70 लेक्चर्स लाग्नेछ, 70 लेक्चर्स लाग्नेछ करिब करिब। एक दुई लेक्चर्स यताउति होला, हामी एक दुई लेक्चर्स बढाउँला पनि होइन, तपाईँको चाहिँ कहिलेकाहीँ नपुग्न सक्छ, बढाउनु पर्ने हुनसक्छ, कहिले तपाईँको चाहिँ गर्दा गर्दै तपाईँको चाहिँ नयाँ कन्टेन्ट आउन सक्छ, करेन्ट अफेयर्सको कन्टेन्टहरू अलिक बढी हुनसक्छ। त्यसको बारेमा तपाईँको चाहिँ गर्दाखेरि करिब करिब 70 लेक्चर्समा तपाईँको चाहिँ यो कम्प्लिट हुनेछ। पर लेक्चर will be 1.25 घन्टादेखि 1.5 घन्टासम्म तपाईँको चाहिँ पर लेक्चर हुन्छ र त्यसको हामी यसरी चाहिँ अगाडि बढाउँछौँ। मार्किङ्स पनि थाहा पाउनुभयो, यसरी नै तपाईँहरू पढ्नु होला कुन चाहिँ च्याप्टर तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छ त्यो तपाईँले मार्क्सबाटै थाहा पाउनुहुन्छ। That is एउटा क्वेसन आउँछ त 2 मार्क्स, दुईवटा क्वेसन आउँछ त 4 मार्क्स, यसरी तपाईँहरूको चाहिँ मार्किङ रहेको छ। त्यसरी नै हामी लेक्चर्स कन्टिन्यू गर्छौँ र तपाईँले यहाँ थाहा पाउनुभयो है। 70 लेक्चर्स करिब करिब लाग्छ। यहाँ पनि तपाईँको चाहिँ डिटेल्स राखिएको छ आइक्यूको 20 क्वेसन। I hope IQ सरले तपाईँलाई चाहिँ यो डिटेल आइक्यूको बारेमा भनिदिनुहुन्छ कि आइक्यूमा कहाँ कहाँबाट क्वेसन्सहरू आउँछ। So that is the thing है। अब तपाईँलाई चाहिँ 2 लेभल अफ क्वेसन्सहरू आउँछ, यहाँ पनि लेखिएको छ तपाईँको सिलेबसमा, हेर्नुहोस् त। लेभल 1 को क्वेसन 18वटा आउने भनेको छ, लेभल 2 को क्वेसन 12वटा आउने भनेको छ। यो चोटिको तपाईँले यदि नाइब सुब्बाको तपाईँले चाहिँ हेर्नुहुन्छ भने नाइब सुब्बाको pass percentage was in first paper, first पेपरमा pass percentage that was 15.77 percentage. Who has attended Who had attended the exam, जति पनि साथीहरूले इक्जाम एटेन्ड गर्नुभयो उहाँहरूमा पनि 15.7%ले मात्र तपाईँको चाहिँ first paper, that is this MCQ paper, they have passed है, उहाँहरूले मात्र पास गर्नुभएको छ। 15.7% गाह्रो होइन, यसलाई सजिलै तरिकाले पढ्यो भने सजिलै छ। कसरी पढ्ने म आजको सेसनमा म तपाईँलाई अगाडि बढाउँछु। Level 1 question that is direct questions है। लेभल 1 क्वेसन भनेको that is direct question, त्यस्तो क्वेसन 18वटा आउँछ 30वटामा, र लेभल 2 को क्वेसन्स चाहिँ 12वटा आउँछ। लेभल 2 क्वेसन्स भनेको तपाईँ चाहिँ म्याच the following छ, अथवा which of the following statement is true अथवा फल्स, यसरी आयो भने त्यस्तो क्वेसन्सहरू लेभल 2 का क्वेसन्सहरू भए। तपाईँ चाहिँ जोडा मिलाउमा आए, म्याच the फलोइङमा आयो भने त्यस्ता क्वेसन्स चाहिँ तपाईँको चाहिँ 12वटा त्यस्ता क्वेसन्सहरू आउँछ भने डाइरेक्ट क्वेसन्स तपाईँलाई चाहिँ 18 क्वेसन्सहरू आउँछ। Level 1 questions, level 2 questions. अब लेभल 1 क्वेसन्सहरू कस्तो हुन्छ त ल हेर्नुहोस् है। कुनै ठाउँ इङ्ग्लिसमा पनि आउँछ है तपाईँलाई क्वेसन इङ्ग्लिसमा पनि आउँछ, त्यही भएर डराउनु पर्दैन। र क्वेसन्स तपाईँको लामो देखिन्छ है, यो साथीहरूले जान्नु जरुरी छ। तपाईँलाई क्वेसन दुईटै माध्यममा आउँछ, अङ्ग्रेजीमा पनि आउँछ, नेपालीमा पनि आउँछ। जो साथीहरू अङ्ग्रेजी माध्यममा तयारी गर्दै हुनुहुन्छ सिर्फ अङ्ग्रेजी मात्रै हेर्नु होला है, अङ्ग्रेजी मात्रै हेर्नु होला, किनकि टाइम लस हुनसक्छ। नेपाली माध्यमका साथीहरूले सिर्फ नेपाली मात्र हेर्नु होला। र कदम कदाचित तपाईँको चाहिँ क्वेसनमा मिस्टेक लाग्छ, अप्सन मिस्टेक छ भने तपाईँ चाहिँ नेपाली माध्यमको पनि दुईटै माध्यमको तपाईँले प्रश्न पढ्नु होला। यो मेरो प्रिकसन तपाईँहरूलाई। So local time of a place is 6 a.m. when the Greenwich Mean Time GMT is 2 a.m. What is the longitude of the place? Direct question छ, straight forward question छ। अर्को हेर्नुहोस्, निम्नलिखित अथवा which of the following statement is not correct। चारवटा तपाईँले स्टेटमेन्ट दिएको छ, कुन चाहिँ करेक्ट छैन भनेर तपाईँलाई दिएको छ, त्यो पनि डाइरेक्ट क्वेसन भयो। तपाईँले त्यसलाई चिन्ने, त्यसलाई टिक लगाउने। This is the type 1 question अथवा level 1 questions. Level 2 questions, level 2 questions. अब हेर्नुहोस्, Lord Buddha has preached the following 4 noble truth. Put them in correct order using the code given below. भगवान बुद्धले चारवटा तपाईँ चाहिँ उहाँले प्रिचिङ्सहरू गर्नुभएको छ, त्यसलाई चाहिँ क्रमिक रूपमा तपाईँले बनाउनु पर्यो। There is suffering, there is cessation of sufferings, there is a path leading to the cessation of sufferings, there is a cause of suffering. यसलाई के गर्नु पर्यो, क्रमबद्ध रूपमा मिलाउनु पर्यो भनेर तपाईँलाई क्वेसन राखिदिएको छ। यो यस्तो खाली क्वेसन या त लेभल 2 को क्वेसन हुन्छ या त यस्तो खाली तपाईँलाई म्याच the following दिएको छ, Sri Lanka of Nepal, trace of volcano, Swargadwari pilgrimage, desert of Nepal. यतापट्टि तपाईँको चाहिँ ग्रुप 2 मा त्यसको अप्सन्सहरू राखिएको छ, तपाईँले जोडा मिलाउनु पर्ने हुन्छ। यो लेभल 2 को क्वेसन्सहरू भयो। सो you know एक लेभल 1 को क्वेसन्स कस्तो आउँछ, या त डाइरेक्ट आउँछ। लेभल 2 क्वेसन्स भनेको तपाईँले चाहिँ सबै क्वेसन्स पढेर चिन्हित गरेर चाहिँ तपाईँले त्यो अप्सनमा चाहिँ सही तरिकाले एन्सर दिनुपर्ने। सो यस्तो दुईटा प्याटर्नको क्वेसन्सहरू तपाईँलाई आउँछ इक्जाममा। मैले तपाईँलाई भनिसकेको छु हाम्रो तपाईँको चाहिँ कसरी क्लासेसहरू चल्नेछन् वैशाखबाट तपाईँको चाहिँ अर्को वैशाखसम्म है, तपाईँहरूको क्लास कसरी चल्नेछ मैले तपाईँलाई भनिसकेको छु। रिटर्न पेपर तपाईँको कहिलेदेखि सुरु हुन्छ, रिटर्न पेपर सँगसँगै लैजानु जरुरी छ। फर्स्ट पेपर मात्र प्रिपरेसन गर्ने सुरुमा, अनि नाम निस्क्यो अनि त्यसपछि रिटर्न पेपर तयारी, त्यो बिल्कुल गल्ती नगर्नुहोस्। भ्याकेन्सी आउँछ त्यसपछि म तयारी गर्छु, त्यो पनि बिल्कुल नगर्नुहोस् है। एटलिस्ट 10 मन्थ लाग्छ तपाईँलाई प्रिपरेसनको लागि। तपाईँको कोर्स तपाईँ चाहिँ यदि तपाईँले कतै ट्युसन्स एटेन्ड गर्नुभएको छ या तपाईँ चाहिँ कुनै इन्स्टिच्युटमा जाँदै हुनुहुन्छ भने अलिकति टाइम बढी लाग्न सक्छ। सेल्फ स्टडी गर्नुहुन्छ भने तपाईँले जति पनि कन्टेन्टहरू छ त्यसलाई समराइज गर्नलाई अलिकति समय लाग्छ। अब भनिन्छ कोही साथीहरूले 3 महिनामा प्रिपरेसन गरेर इक्जाम दिनुभयो, कोही साथीहरूले भन्नु होला 6 महिना। मोटामोटी एउटा मेहनत गर्ने साथीको लागि 7 देखि 8 महिना। यो अब सबैको आफ्नो पर्सनल इस्यु हो, पर्सनल प्रेफरेन्स हो, सबैको आफ्नो आफ्नो क्यापेसिटी छ, त्यही भएर कसलाई कति लाग्छ यो भन्न सकिँदैन। कोही कोही साथीहरू हुनुहुन्छ 3 महिनामा नि पास भएको अथवा 3 महिनामा पनि नाम निस्केको भनेर भन्नुहुन्छ, कोही साथीहरू 6 महिना भन्नुहुन्छ, कोही साथीहरू 8 महिना, कोही साथीहरू 3 एटेम्पमा भन्नुहुन्छ। सो सबैको आफ्नो आफ्नो तपाईँको चाहिँ के छ यसमा चाहिँ तपाईँको चाहिँ आफ्नो क्यापेबिलिटी छ। आफ्नो क्यापेबिलिटी हेर्नुहोस्, आफूलाई पहिचान गर्ने कोसिस गर्नुहोस्, आफूलाई चिन्नुहोस्, तपाईँको स्टडी मेथड के छ त्यसलाई म्याक्सिमम् युटिलाइजेसन गर्नुहोस्। कोही पढ्दै हुनुहुन्छ, कलेज पढ्दै हुनुहुन्छ, खास गरी मलाई जहाँसम्म लाग्छ धेरै साथीहरू कलेज पढ्दै हुनुहुन्छ या काम गर्दै हुनुहुन्छ भने दिनको 5 देखि 6 घन्टा तपाईँले यदि एलर्ट गर्न सक्नुहुन्छ भने तपाईँको करिब करिब 6 देखि 8 महिनामा चाहिँ तपाईँको प्रिपरेसन हुन्छ नायब सुब्बाको है। यो कुरा चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुहोला। अगाडि बढौँ। अब हामीले जान्नुपर्ने भनेको one thing is pattern of तपाईँको चाहिँ क्वेसन्स। क्वेसनको प्याटर्न बुझ्नु जरुरी छ। आजको दिन अबको सेसन एकदमै इम्पोर्टेन्ट, किनकि मैले तपाईँलाई सिलेबस के छ त्यससँग रुबरु गराएँ, तपाईँले के पढ्नु पर्दो रहेछ त जीकेमा, नत्र त 85% साथीहरू त किन फेल हुनुपर्ने, किनकि सबभन्दा धेरै वेटेज त यसैको छ, 60% वेटेज यसैको छ। र सिर्फ यो 60% वेटेज मात्र होइन, तपाईँको सेकेन्ड पेपर, थर्ड पेपरमा विभिन्न डाटा फ्याक्ट्सहरू तपाईँले यहीँबाट कलेक्ट गरेर लैजाने हो। तपाईँको जब एन्सर राइटिङ लेख्नुहुन्छ, स्टोरी लेख्नुभयो भने त खासै त्यसको इम्प्याक्ट हुँदैन। जब त्यसमा तपाईँले डाटाबाट सपोर्ट गर्नुहुन्छ, जब तपाईँले फ्याक्ट्सहरू त्यसमा राख्नुहुन्छ, जति पनि तपाईँको इकोनोमिक्सको डाटाहरू लिएर जानुहुन्छ, संविधानको तपाईँको चाहिँ धाराहरू, तपाईँको चाहिँ पार्ट्सहरू लिएर त्यहाँ कोट गर्नुहुन्छ होइन, त्यसपछि तपाईँको चाहिँ एन्सरको ओजन बढ्छ है। तपाईँले तपाईँको चाहिँ इन्टरनेसनल अर्गनाइजेसन्सहरूको डाटा लिएर जानुहुन्छ, या तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ साइन्सको त नभनौँ, तपाईँको चाहिँ इकोसिस्टम इन्भाइरोमेन्टसँग रिलेटेड जति पनि कन्फरेन्सहरू छ त्यसको डाटा लिएर जानुहुन्छ। त्यो सबै कहाँबाट लिएर जानुहुन्छ? फर्स्ट पेपरबाट। फर्स्ट पेपर जीके सिर्फ तपाईँको चाहिँ त्यही भएर पढ्ने मात्र होइन साथीहरू, यो तपाईँको चाहिँ सेकेन्ड र थर्ड पेपरको लागि पनि त्यति नै इम्पोर्टेन्ट छ है। तपाईँले अब यसमा खासमा जान्नुपर्ने भनेको के हो त? प्याटर्न अफ क्वेसन्स, कस्तो प्याटर्नको क्वेसन्स आएको छ। तपाईँले यो कुरा त बुझ्नुहोस् कि साथीहरू, कि जुन चाहिँ म सबैजना साथीहरूलाई भन्छु, 2075 भन्दा अगाडिको क्वेसन्सहरू करिब करिब एउटा प्याटर्नमा आउँथ्यो, अलिकति ओल्ड टाइपको प्याटर्न हुन्थ्यो भने 2075 पछिका यसपछिका क्वेसन्सहरू खास गरी हेर्नु भने 78, 79, 80 र 81 को पनि यो जति क्वेसन त एकदमै सजिलो आएको थियो। यो क्वेसन्सहरू चाहिँ तपाईँको अलिकति फ्युचरिस्टिक भनेर यस्तो होइन, नयाँ प्याटर्नको क्वेसन्सहरू, नयाँ क्वेसन्सहरू खोजी गरेको देखियो, रिपिटेसन नभएको नयाँ क्वेसन्सहरू खोजी भएको चाहिँ देखिएको छ। यो कुरा ख्याल गर्नु होला है। अलिकति तपाईँ चाहिँ दुई तिनवटा क्वेसन्सहरू चाहिँ आउट अफ the box सोधिदिने, दुई तिनवटा त कम भने तिन चारवटा क्वेसन्सहरू आउट अफ the box सोधिदिने है। यहाँबाट नै क्वेसन आउला र भनेर हामीले जुन चाहिँ एक्सपेक्ट नै गरेको हुँदैन, त्यहाँबाट पनि क्वेसन राखिदिएको, कहिलेकाहीँ भित्र गएको हो कि अलिकति भित्र गएको हो कि सिलेबसभन्दा भन्ने क्वेसन्सहरू पनि देखिएको छ। सो हामीले हेर्ने भने 78, 79, 80, 81 है, यो 3-4 वर्षमा चाहिँ तपाईँको चाहिँ क्वेसन्सको प्याटर्न चाहिँ हल्का तपाईँको चाहिँ डेभलप भएको देखिन्छ। त्यही भएर तपाईँले चाहिँ त्यसरी नै प्रिपरेसन गर्नुहोला। तपाईँले प्याटर्न अफ क्वेसन थाहा पाउनु जरुरी छ प्रिपरेसन गर्दाखेरि, र अर्को कहाँ कहाँबाट क्वेसन्स आएको छ त्यो पनि थाहा पाउनु जरुरी छ, किनकि मैले तपाईँलाई मार्किङ्स देखाएँ, तपाईँको प्रिपरेसन त्यसरी नै हुनुपर्छ। जस्तो तपाईँको चाहिँ सौर्यमण्डलबाट अथवा तपाईँको चाहिँ सोलर सिस्टमबाट एउटा क्वेसन छ, हालाकि हरेक क्वेसन is important होइन, यो सबै क्वेसन्सहरू इम्पोर्टेन्ट छ, एउटा क्वेसनले 2 मार्क्स क्यारी गर्छ। त्यसपछि तपाईँको चाहिँ विश्वको भूगोल छ, त्यसबाट दुईवटा क्वेसन आउँछ, मिन्स ओल्ड जियोग्राफीबाट। त्यसरी नै नेपाल जियोग्राफी छ, नेपाल जियोग्राफीबाट तपाईँलाई 4वटा क्वेसन आउँछ। त्यसपछि तपाईँको चाहिँ इकोनोमिक अफेयर्स छ, त्यसबाट 3टा क्वेसन आउँछ। त्यसपछि तपाईँको चाहिँ साइन्स एन्ड टेक्नोलोजी छ, 3टा क्वेसन आउँछ। इकोसिस्टम छ, 3टा क्वेसन आउँछ। इन्टरनेसनल रिलेसन छ, 2टा क्वेसन आउँछ। अनदर भेरी इम्पोर्टेन्ट टपिक, छुट्याउनै नहुने, टाइम धेरै तपाईँले दिनुपर्ने टपिक तपाईँको चाहिँ नेपालको रिलिजियन एन्ड कल्चर, त्यसबाट तपाईँको चाहिँ 4वटा क्वेसन आउँछ। सो जसरी तपाईँको चाहिँ सिलेबसमा इन्डिकेट गरेको छ कि यो च्याप्टरबाट यति क्वेसन आउँछ, तपाईँले त्यसरी नै त्यही इम्पोर्टेन्समा चाहिँ त्यो सिलेबसलाई कभर गर्नुहोला, मेरो रिक्वेस्ट छ है। प्याटर्न थाहा पाउने कोसिस गर्नुहोस्, नयाँ प्याटर्नमा क्वेसन्सहरू आएको छ, अलिकति पुरानो क्वेसन्सहरूलाई चाहिँ इग्नोर गरेको जस्तो देखिएको छ है। यो कुराहरू तपाईँले बुझ्नुहोला। Another is strategy for the exam है। तपाईँले योभन्दा पनि तपाईँले चाहिँ अब जीकेको कसरी तयारी गर्ने, तपाईँले क्वेसन्स हेर्नुहुन्छ भने है, अब मैले ठ्याक्क तपाईँलाई चाहिँ नभनौँ, अब तपाईँले यदि क्वेसन्स हेर्नुहुन्छ भने एटलिस्ट 3 इयर्सको क्वेसन्स हेर्नु होला है। क्वेसनको प्याटर्नमै जाउँ कुरा, पास्ट 3 इयर्सको क्वेसन्स हेर्नुहोस्, पास्ट 3 इयर्सको क्वेसन्स हेर्नुहोस् है। अब तपाईँले फेसबुकमा पाउनुहुन्छ सूत्र बनाइएका, या युट्युब च्यानल्सहरूमा पनि पाइन्छ सूत्र बनाइएका होइन। हामीलाई के हुन्छ भन्दा जीकेको जति धेरै कन्टेन्ट आयो त्यति राम्रो भन्ने खाले हुन्छ र त्यो पढ्ने कोसिस गर्छौँ। सबै सूत्रले मात्र हुँदैन साथीहरू, तपाईँले कन्टेन्ट जानेकै हुनुपर्छ। म त सबैजना साथीहरूलाई भन्छु 3 टाइम रिभिजन गर्नुहोस् है, हरेक कन्टेन्ट 3 टाइम्स रिभिजन गर्नु। तपाईँले 3 टाइम्स रिभिजन गरिसकेपछि तपाईँको दिमागमा पस्छ पस्छ। यसको नोट मेकिङ गर्नु पर्दैन साथीहरू। तपाईँले कुनै पनि एउटा पुस्तक लिनुहोस् है, किताब लिनुहोस् एज अ रेफरेन्स। म तपाईँहरूलाई भन्छु, यदि तपाईँहरू जीकेको हेर्नुहुन्छ भने, जीकेको हेर्नु भने चाहिँ तपाईँले मित्र सरको हेर्न सक्नुहुन्छ, but the content is very vast है। मित्र सरको किताब यहाँ छ कि छैन, ठुलो छ बुक है, ठुलो बुक छ, बट त्यसलाई समराइज गरेर पढ्न सिक्नुपर्छ तपाईँले। यदि तपाईँ चाहिँ जीके हेर्दै हुनुहुन्छ भने मित्र सरको हेर्नु होला, र तपाईँ चाहिँ यदि आइक्यू हेर्नुहुन्छ भने यदि समराइज गर्न सक्नुहुन्छ बोधि सरको हेर्नुहोस्, यदि समराइज गर्न सक्नुहुन्न कुमार तिमिल्सिना सरको पनि हेर्न सक्नुहुन्छ।
है। सो बुक्सहरू छ मार्केटमा, फर्स्ट पेपरको त मजाले पाउँछ, जिकेको तपाईँले सन्तोष सरको पनि हेर्न सक्नुहुन्छ, सन्तोष खड्का सरको। सो उहाँको त इङ्ग्लिस मिडियममा पनि छ। मलाई जहाँसम्म लाग्छ इङ्ग्लिस नेपाली मिडियम त्यस्तो खासै फरक पर्दैन, but the thing is that तपाईँले प्रिपरेसन चाहिँ गरेको हुनुपर्छ। अब बुकै पढेर तपाईँको चाहिँ 30को 30वटै क्वेसन बुकबाट आउँछ भन्ने पनि छैन है साथीहरू, ग्यारेन्टी। यो पनि बुझ्नु होला, यो पनि बुझ्नुहोस्। तपाईँले बुकबाटै पढेर तपाईँ चाहिँ 30मा 30वटै क्वेसन्स आउँछ भन्ने पनि छैन, बट लास्ट पास्ट 3 इयर्सको क्वेसन्सको प्याटर्न चाहिँ बुझ्नुहोस्। सूत्र जहाँ जहाँ तपाईँले चाहिँ हुक बनाउन सक्नुहुन्छ, जहाँ हुक बनाउन सक्नुहुन्छ, जहाँ रिमेम्बर गर्ने तपाईँ कुनै टेक्निक बनाउन सक्नुहुन्छ, सबैको आफआफ्नो हुन्छ। त्यो डेभलप बिस्तारै गर्दै जानु होला। तपाईँ चाहिँ जहाँ पनि हुक मैले क्रिएट गरेको छु तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ, त्यो हुक म क्रिएट गरिदिन्छु है, मैले डेभलप गरेको म क्रिएट गर्छु, बट तपाईँले आफैले क्रिएट गरेको तपाईँको आफ्नै इनोभेसन हुन्छ, तपाईँको आफ्नै क्रिएटिभिटी हुन्छ, त्यो तपाईँले पनि याद गर्ने कोसिस गर्नुहोला है। आफू पनि बनाउनुहोस्, आफू पनि अलिकति क्रिएटिभ हुनुहोला है, यो कुरा ख्याल गर्नुहोला। र पास्ट 3 इयरको क्वेसन्स हेर्नुहुन्छ, लास्टकै क्वेसन हेर्नुहुन्छ, यो तपाईँ चाहिँ 2081को क्वेसन हेर्नुहुन्छ, सजिलो आएको थियो क्वेसन, त्यही पनि धेरै साथीहरू फेल हुनुभयो। म आफै आश्चर्यचकित भएको छु। एटलिस्ट 25% पास हुन्छ भन्ने मलाई लागेको थियो, बट हुनु भएन। मेबी मलाई जहाँसम्म लाग्छ जिकेको क्वेसन्समा उहाँहरू अड्किनु भयो होला। जिके क्वेसन सजिलो थियो, बट कतै कतै टेक्निकल क्वेसन्सहरू थियो है, अलिकति टेक्निकल क्वेसन्सहरू आएको थियो, त्यो चाहिँ तपाईँले बुझ्नु होला है। स्ट्राटेजी फर इक्जाम, जिकेको बारेमा म तपाईँलाई स्ट्राटेजी भन्छु अथवा फर्स्ट पेपरकै बारेमा पनि भन्छु। तपाईँले जुन चाहिँ फर्स्ट पेपर छ यो 100 मार्क्सको हुन्छ। First paper this is MCQ, 100 मार्क्सको तपाईँको चाहिँ के हुन्छ यो छ। यसमा तपाईँको चाहिँ 30वटा क्वेसन जिकेको हुन्छ, तपाईँको चाहिँ 20वटा क्वेसन्स आइक्यूको हुन्छ, यही हो। 100 मार्क्सको हुन्छ। There is a negative marks of 20%, 20% negative marking. That means यदि तपाईँले कुनै एन्सर गलत लगाउनु भएको छ भने तपाईँको चाहिँ 20% मिन्स 0.4 तपाईँको चाहिँ मार्क्स काटिन्छ यदि रङ मार्किङ लगाउनु भएको छ भने। त्यो तपाईँको चाहिँ टेस्ट गर्न पनि हो कि तपाईँले कहिले पनि गल्ती डिसिजन चाहिँ नलिनु होला। पछि तपाईँ कार्यरतमा जानुहुन्छ, तपाईँहरू सेवामा जानुहुन्छ, त्यतिखेर तपाईँको एउटा सानो मिस्टेकले ठुलो इम्प्याक्ट आउन सक्छ। त्यसको लागि तपाईँहरू सजग बन्नको लागि पनि तपाईँको चाहिँ यो नेगेटिभ मार्किङ राखिएको कि तपाईँ चाहिँ गल्ती चाहिँ नगर्नु है। तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने मात्र तपाईँले चाहिँ त्यसमा तपाईँ चाहिँ कार्य गर्नुहोस् अथवा त्यो एक्सनलाई अगाडि बढाउनुहोस्, लोजिकल्ली अगाडि बढाउनुहोस्, नत्र नबढाउनुहोस्। त्यो तपाईँलाई चाहिँ यहाँबाट तपाईँलाई सिकाउन खोजिया हो। 100मा 100 अथवा 50मा 50वटा क्वेसन मिलाउने त त्यस्तो त हुँदैन साथीहरू, यो त तपाईँहरूले पनि बुझ्नु होला। 50मा 50 क्वेसन्स मिल्दैन। तपाईँले कतिको एटेम्प्ट गर्ने त? जिकेमा मैले त सबैजना साथीहरूलाई भन्छु, जिकेको यदि क्वेसन्स हेर्ने भने 30 क्वेसन्स हेर्ने भने तपाईँको चाहिँ 60% that is 18 questions यो सजिलो आउँछ। Not in the sense level 1 level 2 question, 18 question सजिलो क्वेसन आउँछ। यदि तपाईँले चाहिँ नर्मल्ली 3 चोटि रिभाइज गर्नुभएको छ किताबलाई भने र तपाईँले टाइम त थर्ड पेपर सेकेन्ड पेपरलाई पनि दिनु पर्यो, सबै त यसलाई दिनुहुन्न र दिनु पनि हुँदैन, किनकि यसको नम्बर एक त कसलाई जोडिँदैन, तपाईँको चाहिँ रिटर्नमा जोडिँदैन, र यसको पास पर्सेन्टेज भनेको 45% हो। मतलब तपाईँले 100मा 45 ल्यायो भने तपाईँ पास हुनुहुन्छ, र यसमा जति नम्बर ल्याए पनि त्यसले केही इम्प्याक्ट आउनेवाला त छैन। त्यही भएर एटलिस्ट 50 तपाईँको आउनु पर्यो, ताकि नेगेटिभ मार्किङ भयो भने तपाईँको चाहिँ जुन चाहिँ पास मार्क्स छ त्योभन्दा माथि जाओस् तपाईँहरूको। अब यसको लागि के गर्ने त? 18 क्वेसन तपाईँको चाहिँ जिकेमा सजिलै आउँछ यदि तपाईँले 3 चोटि पढ्नु भएको छ भने। अलिकति टेक्निकल भनेको 6वटा क्वेसन आउँछ, 6 questions will be technical, that is 20%। 60% question सजिलो आउँछ, 20% अलिकति टेक्निकल आउँछ, र लास्टको 6वटा क्वेसन्स त्यस्तो आउँछ जुन चाहिँ तपाईँले ट्राई नै नगर्नुहोस्, जुन चाहिँ क्वेसन्स तपाईँले ट्राई नै नगर्नुहोस् त्यस्ता क्वेसन्सहरू 6वटा आउँछन्। र मैले सबैजना साथीहरूलाई भन्छु 100% क्वेसन सल्भ गर्छु भनेर नजानु होला। Same goes for IQ. यदि कोही साथीहरूको म्याथ राम्रो छ, त्यसपछि नन भर्बल लोजिकल राम्रो छ भने तपाईँले सल्भ गर्ने भनेको 12 to 14 questions, maximum 12 to 14 questions, योभन्दा बढी त हुँदैन। म्याक्सिमम भन्यो भने 20वटा क्वेसनमा 12वटा क्वेसन हो तपाईँहरूले मिलाउने, 12 देखि 14, it depends. र जिकेमा हेर्नुहुन्छ भने म धेरै एक्सपेक्ट गर्दिनँ साथीहरू, साथीहरूले 18वटा क्वेसन मिलाउनु भयो भने म एकदमै खुसी हुन्छु। 18वटा क्वेसन्स, त्योभन्दा बढी ठिक छ, 24वटा क्वेसन्स एटेम्प गर्नुहोस्, 24वटा क्वेसन्सहरू तपाईँ ट्राई गर्नुहोस्, 6वटा त छोडिदिनुहोस् भन्छु म। पहिला क्वेसन सर पढ्नुहोस् तपाईँहरू है। तपाईँहरू के गर्नुहोस्, यसलाई फ्रेमिङ कसरी गर्ने, इक्जाममा तपाईँले कसरी फ्रेमिङ, तपाईँसँग क्वेसन पेपर आउँछ, यो त्यति नै इम्पोर्टेन्ट छ तपाईँको चाहिँ इक्जामसम्म है, यो याद गर्नु छ। मैले जे भन्दैछु क्वेसन तपाईँ जब हातमा आउँछ सबै क्वेसन्स पढ्नुहोस्, पढ्दै जानुहोस्। यदि तपाईँलाई त्यतिखेर स्ट्राइक हुँदैन, यदि तपाईँलाई एन्सर त्यतिखेर स्ट्राइक भएन, 1 मिनटको अन्दर अन्दर स्ट्राइक भएन, किनकि तपाईँको चाहिँ 45 मिनट मात्र रहन्छ तपाईँसँग। 50वटा क्वेसन सल्भ गर्नको लागि तपाईँसँग 45 मिनट हुन्छ, 50वटा क्वेसन सल्भ गर्नको लागि 45 मिनट हुन्छ। सो यदि एउटा क्वेसन 1 मिनटभित्र सल्भ भएको छैन, तपाईँले त्यसलाई टिक लगाउन सक्नु भएन, त्यो क्वेसनलाई छोडिदिनु होला। बिल्कुल टाइम किल नगर्नुहोस्, छोडिदिइहाल्नुहोस्, अगाडि बढिहाल्नुहोस्। तपाईँलाई यसमा के तपाईँले ख्याल गर्नु भने कुन चाहिँ क्वेसन मलाई आउँछ, नआउने क्वेसन साइड लगाइहाल्नु, यो क्वेसन मलाई आउँदैन, पछि समय भएर चाहिँ हेरौँला, त्यसमा मन ढुक्क बनाउनुहोस्। तपाईँले यो चिन्नु जरुरी छ कि मलाई कुन चाहिँ क्वेसन आउँछ, र तपाईँले सबै क्वेसन जब तपाईँले यो दिमागमा राख्नुहुन्छ कि मैले सबै क्वेसन गर्नु जरुरी छैन, यदि तपाईँले यो दिमागमा मात्र राख्नुभयो भने पनि तपाईँ फर्स्ट पेपरमा पास हुन्छ। म यति भन्न चाहिँ सक्छु। साथीहरूको मिस्टेक के हुन्छ भन्दाखेरि सबै क्वेसन एटेम्प गर्न खोज्ने, अनि सबै क्वेसन एटेम्प गर्न खोज्दाखेरि त अब मिक्स क्वेसन हुन्छ, एउटा क्वेसन जिकेको, एउटा क्वेसन आइक्यूको, एउटा क्वेसन जिकेको, एउटा क्वेसन आइक्यूको, या दुईवटा क्वेसन जिकेको, एउटा क्वेसन आइक्यूको, मिक्स आउँछ साथीहरू। मिक्स आउँदाखेरि तपाईँको के हुन्छ, माइन्ड दुईतर्फ तपाईँको चाहिँ काम गर्न सक्दैन, र यही चेक तपाईँ चाहिँ लोकसेवाले गर्ने हो। र तपाईँको चाहिँ दुईवटा क्वेसन सजिलो, एउटा क्वेसन गाह्रो राखिदिन्छ, तपाईँलाई लाग्छ यही क्वेसन सजिलो छ, तपाईँ चाहिँ सिरियली जानुहुन्छ, बिचमा गाह्रो आइदियो, तपाईँ त्यसमै अड्किनुहुन्छ, टाइम म्यानेज हुँदैन। So the strategy for exam is time management. तपाईँले 45 मिनटभित्रमा 50वटा क्वेसन हेर्नु पर्यो, तपाईँले आँखा त्यसरी डुलाउनु पर्यो, स्क्यान गर्न सक्नु पर्यो कि मलाई आउने क्वेसन्स कहाँ कहाँ छ। यदि तपाईँले जिकेमा 18वटा क्वेसन्सहरू मिलाउनु भयो अथवा टिक पनि लगाउनु भयो र तपाईँलाई थाहा छ कि 15 त मिल्छ मिल्छ, र त्यसरी नै तपाईँको चाहिँ आइक्यूमा पनि 12देखि 14वटा क्वेसन्स मिलाउनु भयो। जिकेमा त म भन्छु साथीहरू 20वटा गर्नुहोस्, त्यसमा 17-18 त मिल्छ तपाईँको, तपाईँलाई आउने क्वेसन्स नै हुन्छ, सजिलै क्वेसन्स हुन्छ। गाह्रो क्वेसन्स भनेको 6वटा, 5वटादेखि 6वटा क्वेसन्स अलिकति गाह्रो क्वेसन्स, या तपाईँले नपढेको तपाईँसँग नपुगेको क्वेसन्सहरू 6वटा क्वेसन्स हुनसक्छ। बाँकी तपाईँको मोटामोटी कभर भएकै हुन्छ, क्लासमै कभर भएको हुन्छ। यो यसमा कुनै डाउट छैन साथीहरू। मैले तपाईँलाई जुन चाहिँ नोट प्रोभाइड गर्छु त्यसमा तपाईँको चाहिँ एराउन्ड 25 क्वेसन्स तपाईँको बन्छ। मैले किताबको पनि कुरा गरेको छैन, मैले तपाईँलाई जति नोट प्रोभाइड गर्छु, जति कुरा पढाउँछु, एराउन्ड 25 तपाईँको चाहिँ त्यसमा क्वेसन्स बन्या हुन्छ। तपाईँले त्यसलाई राम्रोसँग पढ्नु पर्यो। 25 क्वेसन्स बन्या हुन्छ त्यसमा। सबै त अब मैले भने तपाईँलाई यत्रो मोटो किताबमा त तपाईँको चाहिँ 100% कोही राइटरले भन्न सक्दैन कि यसबाट आउँछ भनेर, र आउँदैन पनि। र मैले 70 लेक्चरमा कसरी भन्न सक्छु, तर यति भन्न सक्छु म 80% क्वेसन म कभर गराउँछु तपाईँहरूलाई, र आउँछ, त्यहीँबाट आउँछ, सिलेबस डिफाइन छ त्यहीँबाट आउँछ या त्यसको वरिपरिबाट आउँछ। तपाईँले त्यो क्लासमा टच गरेको हुन्छ है, त्यसमा ढुक्क हुनुहोस्। 25वटा क्वेसन तपाईँको 24देखि 25 क्वेसन तपाईँको क्लासमा टच हुन्छ जिकेको। त्यसमा कति मिलाउनुहुन्छ, मैले 18 एक्सपेक्ट गरेको छु, 17-18। त्यसमा आइक्यूमा अब तपाईँले धेरै 10वटा या 12वटा मिलाउनुहोस् त 30 भयो, 30वटा मिल्यो तपाईँहरूको, 30 दुना 60, 60 मार्क्स आयो। त्यसमा ल मान्नुहोस् तपाईँको चाहिँ नेगेटिभ मार्किङमा तपाईँले 5वटा बिगार्नुभयो, 5वटा बिगार्नुभयो, 6वटा बिगार्नुभयो, 5वटा बिगार्नुभयो त 2 मार्क्स काटियो, -2, 58, पास हुनुभयो नि। तपाईँको स्ट्राटेजी यही हुनुपर्छ। तपाईँ यो स्ट्राटेजीमा बिल्कुलै नजानुहोस् कि मलाई 100मा 100 ल्याउनु छ, किनकि त्यसले कुनै इम्प्याक्ट गर्नेवाला छैन। तर पास भने हुनुपर्छ, 45% तपाईँको क्रस भने हुनुपर्छ है फर्स्ट पेपरमा। यो कुरा बिल्कुलै ख्याल गर्नु होला। तपाईँले यसको यदि तपाईँको चाहिँ तपाईँलाई लाग्छ तपाईँलाई फुल कन्फिडेन्स छ कि तपाईँलाई 60 मार्क्स आउँछ यसमा, फर्स्ट पेपरमा दुःख गर्न छोडिदिनुहोस्, सेकेन्ड थर्ड पेपरमा जानु होला, किनकि त्यहाँ त कम्पिटेटिभ, तपाईँले जति नम्बर ल्याउनुहुन्छ त्यति तपाईँको बेटरमेन्ट हो, त्यसबाट तपाईँको सेलेक्सन हुने हो। पहिला पो फर्स्ट पेपरको मार्क्स पनि सेकेन्ड थर्डमा जोडिन्थ्यो अथवा रिटर्नमा जोडिन्थ्यो, त यसमा दुःख गरेको फल पाइन्थ्यो। जब यसको तपाईँको चाहिँ पास मात्र भयो हुन्छ, किन दुःख गर्ने धेरै? सो त्यो लजिकलाई तपाईँले चाहिँ एकदमै ख्याल गर्नुहोला। Don't go for 100%। अब कुनै एउटा च्याप्टर सम्हाल्नुहोस्, तपाईँलाई एकदमै अप्ठ्यारो लाग्यो, कुनै एउटा च्याप्टर सम्हाल्नुहोस्, तपाईँलाई चाहिँ अब मान्नुहोस् कुनै एउटा सानो टपिक छ हेल्थ, तपाईँलाई एकदमै अजिब लाग्यो, म यो गर्दिनँ भन्नुभयो, 3टा क्वेसन छुट्ने हो नि त यसबाट, 3टा क्वेसन स्किप गरिदिनुहोस्, स्ट्राटेजिकली जानुहोस् तपाईँ। अब तपाईँलाई मान्नुहोस् तपाईँको चाहिँ कुन चाहिँ टपिक, मान्नुहोस् हिस्ट्री अफ ओल्ड एउटा क्वेसन आउँछ, म यसमा दुःख गर्दिनँ, एउटा क्वेसन आउँछ किन यत्रो दुःख गर्ने लाग्यो तपाईँलाई, छोडिदिनुहोस्, स्किप गरिदिनुहोस्। किनकि भार कम गर्नु पनि के हो साथीहरू, स्ट्राटेजिकली अगाडि बढ्नु। यो भार गऱ्यो भने त तपाईँले यसको टाइम केसमा दिन सक्नुहुन्छ, सेकेन्ड थर्ड पेपरमा प्रिपरेसन गर्न सक्नुहुन्छ, या यसकै टाइम तपाईँ करेन्ट एफेयर्समा दिन सक्नुहुन्छ। करेन्ट एफेयर्सको हामी अलग्गै तपाईँ चाहिँ क्लास गराउँछु, त्यसबाटै करिब करिब आउँछ, त्यसमा टेन्सन लिनु पर्दैन है साथीहरू। So these are the things. Current affairs म अन्तिममा गराउँछु, जब तपाईँको इक्जाम आउँछ, एक महिना टाइम छ भने चाहिँ म त्यतिखेर तपाईँलाई वर्षभरिको करेन्ट अफेयर्स सबै त्यसमा गराउँछु। 5-6 लेक्चर्स हुन्छ, टेन्सन लिनु पर्दैन, नोट्स पनि तपाईँलाई एभाइलेबल हुन्छ। ओके, सो तपाईँले पढ्नुपर्ने यसरी, don't go for 100%, तपाईँलाई चाहिएको 45% हो, गो फर 60%। टपर्सको पनि आउने भनेको 65 to 70% हो, मतलब 70 मार्क्स हो। 65देखि 70 ल्यायो भने यो मानुस कि टपरै हो। तपाईँ 60%मा जानु होला, त्यति तपाईँलाई चाहिँ ग्यारेन्टी छ कि तपाईँ आफूलाई भन्न सक्नुहुन्छ म 60 तै ल्याउँछु। सेकेन्ड एन्ड थर्ड पेपरमा इन्भेस्ट गर्नु होला है। So that is the strategy you should follow. मलाई जहाँसम्म लाग्छ आइक्यू सरले पनि तपाईँलाई भन्नुहुनेछ कि तपाईँले कसरी स्ट्राटेजी बनाउन सक्नुहुन्छ आइक्यूमा। मेरो भनेको सिम्पल फन्डा छ, कुनै तपाईँलाई च्याप्टर गाह्रो लाग्छ, सानो टपिक चुज गर्नुहोस्, ओल्ड हिस्ट्री एउटा क्वेसन आउँछ, छोडिदिनुहोस्, स्किप गर्नुहोस्। सोलर सिस्टम, हालाकि सोलर सिस्टम त सानो छ, जस्तो ओल्ड जियोग्राफी दुईवटा क्वेसन आउँछ, तपाईँलाई लाग्छ कि म यो स्किप गरिदिन्छु, धेरै लेन्दी छ, दुईवटा क्वेसन आउने, स्किप गरिदिनुहोस्। तिनवटा क्वेसन त स्किप भयो नि, तपाईँसँग अझै 27वटा क्वेसन छ नि त, 27मा तपाईँको चाहिँ कतिवटा निकाल्ने तपाईँले, 17वटा निकाल्ने हो नि त क्वेसन त, 17वटा मिलाउने हो नि त, 10वटा बिग्रियो भने पनि 17वटा त तपाईँले मिलाउन सक्नुहुन्छ नि त। सो त्यसले तपाईँलाई चाहिँ भार कम गर्न सजिलो गराउँछ र त्यही टाइम तपाईँले केमा इन्भेस्ट गर्न सक्नुहुन्छ, या त रिटर्नमा गर्न सक्नुहुन्छ, या त फर्स्ट पेपरका अन्य कुनै टपिकमा गर्न सक्नुहुन्छ, यदि तपाईँले टाइम म्यानेज गर्न सक्नु हुँदैन भने। नत्र भए मेरो एउटै फन्डा छ, पढ्दै जाँदाखेरि नोट बनाउनु पर्दैन है साथीहरू, म तपाईँलाई एकदम क्लियर कट भन्छु, नोट नबनाउनुहोस्। म जुन चाहिँ तपाईँलाई पिडिएफ दिन्छु, सक्नुहुन्छ भने यसको प्रिन्ट आउट लिनुहोस्, पिडिएफ जुन चाहिँ आउँछ तपाईँलाई यसको प्रिन्ट आउट लिनुहोस्। नभए तपाईँले के गर्नु भन्दाखेरि कुनै किताब लिनुहोस्, मार्केटमा मैले तपाईँलाई रेफरेन्सको लागि दुईवटा किताब भने, त्यसमा त्यो मैले जुन चाहिँ पढाएको छु त्यो कन्टेन्ट छ कि छैन, त्यो कन्टेन्ट छ भने गर्नु परेन, छैन भने तपाईँले कपीमा टिपोट गर्नुहोस्, कपीमा टिपोट गर्नुहोस्। अनि के गर्नु भन्दाखेरि तपाईँले चाहिँ त्यसमा चाहिँ त्यो कपीलाई चाहिँ त्यो पेजमा स्ट्यापल गर्नुहोस्, त्यो च्याप्टरमा स्ट्यापल गर्नुहोस्। बुझ्नुभयो मैले के भने? मान्नुहोस् तपाईँले मित्र सरको किताब लिनुभयो अथवा कुनै अन्य सरको किताब लिनु, मैले मित्र सरकै लिनुपर्छ भनेको छैन, तपाईँको ठाउँमा एभाइलेबिलिटी जुन चाहिँ छ त्यो किताब लिनुहोस्। मित्र सरकोमा चाहिँ अलिकति कम्प्रिहेन्सिभ हुन्छ, फेरि त्यो ठुलो हुनु पनि फेरि नराम्रो हो, तपाईँले त्यत्रो कभर गर्न सक्नुहुन्छ कि हुँदैन है। सो मैले के भनेको भने म तपाईँलाई जुन चाहिँ पढाउँछु सायद कुनै किताबमा छैन होला, तर मैले तपाईँलाई पढाएँ। अब मैले त भनेको छु तपाईँहरूलाई क्लासमा त सिर्फ सुन्नुहोस्, टिपोट नगर्नुहोस् भनेको छु। अब मैले टिपोट गर्नु भनेपछि गर्नु होला, तर त्यो पहिले चाहिँ त्यो म्याच गर्नुहोस्, त्यो किताबमा छ कि छैन। यदि छैन त्यसलाई तपाईँ कपीमा उतार्नुहोस्, त्यो जुन चाहिँ किताब छ त्यसमा गएर स्ट्यापल गर्नुहोस्, भोलि पढ्दाखेरि तपाईँको त्यो पनि नछुटोस्। बुझ्नुभयो? अब आइक्यूको त तपाईँले सबै गर्नै पर्ने भयो है। अनि त्यसपछि तपाईँले पढ्दै जाँदाखेरि एटलिस्ट 3 टाइम रिभिजन गर्नु होला, त्यति भयो तपाईँहरूको पुग्छ। क्वेसन एन्सर हामी सुरुदेखि नै असारको पहिलो हप्तादेखि नै तपाईँहरूको चाहिँ क्वेसन एन्सर प्र्याक्टिस गराउँछौँ, अथवा that is test, तपाईँहरूको टेस्ट हुन्छ, त्यसमा तपाईँले क्वेसन एन्सर भेट्नुहुन्छ। अब मान्नुहोस् न सुरुदेखि नै हामी तपाईँको चाहिँ 30वटा क्वेसन छ तपाईँको चाहिँ जिकेको, हप्तामा 4वटा सेट हुन्छ, that is तपाईँको चाहिँ 120 क्वेसन्स। यसरी 8-9 महिना जाँदाखेरि तपाईँको चाहिँ करिब करिब 1000 क्वेसन्सभन्दा बढी प्र्याक्टिस हुन्छ। फेरि अन्तिममा गएर फेरि म तपाईँलाई चाहिँ तुफान क्लास गराउँछु, जसमा अझ क्वेसन्सहरू म तपाईँहरूलाई प्र्याक्टिस गराउँछु। That means 1000देखि 1500 क्वेसन्सहरू तपाईँहरूको प्र्याक्टिस हुन्छ, टेन्सन लिनु पर्दैन। क्वेसन्सको लागि टेन्सन लिनु पर्दैन, क्वेसन्स म प्रोभाइड गर्छु तपाईँहरूलाई, पास्ट इयरमा आएका क्वेसन्स, आउन सक्ने क्वेसन्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्छु। कन्टेन्ट चाहिँ तपाईँहरूले पढ्नु होला, जुन चाहिँ मैले दिन्छु। म यति भन्न सक्छु कि त्यसकै वरिपरि रहेर 80% क्वेसन्स त्यहीँबाट आउने हो। अब त्यसलाई अब कहिलेकाहीँ 60% त नभनौँ, 70% होला या 80%, 20वटा त टच हुन्छ साथीहरू, 20वटा क्वेसन त टच हुन्छ, यसमा कुनै पनि डाउटै छैन। अलिकति क्रिप्स हुन्छ, हामीले दिएको तपाईँ चाहिँ नोट्सहरू अलिक क्रिप्स हुन्छ, त्यहीँबाट तपाईँले पढ्नुभयो भने तपाईँ चाहिँ 70% to 80% touch हुन्छ। र यदि तपाईँले किताब लिनुभएको छ र त्यो किताबमा जुन चाहिँ मैले प्रोभाइड गरेको छु त्यो कन्टेन्ट छैन भने तपाईँले त्यसलाई सारेर अथवा कपीमा लेखेर तपाईँ चाहिँ स्ट्यापल गर्नुहोस्, भोलि पढ्दाखेरि तपाईँको त्यो बुकमा सबै कुरा कभर होस्। यसरी नोट मेकिङ गर्नु होला, हातले नोट लेखेर तपाईँको टाइम वेस्ट चाहिँ नगर्नु होला। जसरी तपाईँले किताब किन्नै छ, अनि फेरि तपाईँको चाहिँ हातले पनि लेख्यो, किन त्यत्रो टाइम वेस्ट गर्नुहुन्छ? त्यो बेफाकको हुन्छ। बुझ्नुभयो साथीहरू नोट कसरी बनाउनु होला हाम्रो क्लासमा? So these are the things. Class कहिलेदेखि सुरु हुन्छ? आजदेखि सुरु भएको, बस आज डिरेक्सन दिएको, हामी कसरी पढ्नेछौँ, हाम्रोमा के के छ, कुन कुन सब्जेक्ट म्याटर छ। क्लास तपाईँको चाहिँ 5:30बाट हुन्छ साथीहरू, 5:30 PM है, 5:30 PM GK हुन्छ, जीके इन इङ्ग्लिस। भोलिदेखि हामी सोलर सिस्टम जान्छौँ, सोलर सिस्टमबाट ओल्ड जियोग्राफी, ओल्ड जियोग्राफीबाट नेपाल जियोग्राफी। यो मन्थमा करिब करिब हामी नेपाल जियोग्राफी भ्याउने कोसिस गर्नेछौँ, मतलब सोलर सिस्टम, त्यसपछि ओल्ड जियोग्राफी अनि नेपाल जियोग्राफी। That means कति भयो तपाईँको चाहिँ 7वटा क्वेसन्स तपाईँको चाहिँ कम्प्लिट गर्ने कोसिस गर्नेछौँ। ओके, सो 5:30बाट क्लास हुन्छ। This is just introduction for you. जीकेसँग मैले रुबरु गर्न खोजेको तपाईँहरूलाई कि के के पढ्नु पर्दो रहेछ, कसरी पढ्नु पर्दो रहेछ। जीके अलिकति टेक्निकल त होइन साथीहरू, अलिकति घोक्न पर्ने हो कि धेरै। मेरो एउटै फन्डा छ साथीहरू, 3 चोटि पढ्नुहोस् है, र मन लगाएर पढ्नुहोस्। पढ्ने भनेको त्यत्तिकै हेर्ने होइन, मन लगाएर पढ्नुहोस् 3 चोटि। जहाँ सूत्र बनाउन सक्नुहुन्छ सबैलाई तपाईँ सूत्र नबनाउनुहोस्, सबैमा हुक नलगाउनुहोस्, फेरि हुकै याद गर्नुपर्ने त्यो सिचुएसन आउन सक्छ, त्यो पनि हुन्छ। सबै ठाउँमा हुक नबनाउनुहोस्, केही ठाउँमा हुक बनाउनुहोस् कि अब त्यस्तो हुक कति ठाउँमा बनाउने भन्दाखेरि 200 या 250वटा हुक्स बनाउनुहोस्, त्योभन्दा बढी नबनाउनुहोस्, किन फेरि हुकमाथि हुक क्रिएट गर्दाखेरि तपाईँको चाहिँ गाह्रो हुन्छ, तपाईँलाई हुक नै याद गर्नुपर्ने हुनसक्छ, किनकि हाम्रो दिमागको पनि त एउटा क्यापेसिटी छ, कहाँसम्म हुक याद गर्नुहुन्छ, कहाँसम्म सूत्र बनाउनुहुन्छ। 200देखि 250सम्म तपाईँले हुक्स अथवा सूत्रहरू बनाउनु, त्यो म पनि तपाईँलाई दिन्छु, तपाईँहरू पनि आफूले पनि क्रिएट गर्नु होला जहाँ तपाईँलाई आवश्यक पर्छ। 100%मा नजानु होला प्रिपरेसन गर्दाखेरि, तर क्लासमा चाहिँ आउनुहोस् है। तर 100% तपाईँहरू चाहिँ म 30मा 30वटै मिलाउँछु त्यो कन्सेप्टमा नजानु होला। तपाईँलाई जहाँनिर लाग्छ कि म 60% क्वेसन मैले गर्न सक्छु, 20वटा क्वेसन म गर्न सक्छु, जहाँ तपाईँलाई लाग्छ त्यसपछि तपाईँ सेकेन्ड पेपर र थर्ड पेपरमा तपाईँले टाइम एलोट गर्न थाल्नु होला, मिन्स जीकेको टाइम त्यता एलोट गर्नु होला। So that is the things. Second पेपरमा तपाईँ चाहिँ contemporary issues and public service management छ, यो मोफा लिनुहोस्, न्याय लिनुहोस्, त्यसपछि तपाईँको चाहिँ अडिट लिनुहोस्, एकाउन्ट्स लिनुहोस्, प्रशासन लिनुहोस्, मोफा लिनुहोस्, सबैजना साथीहरूले यो पढ्नुपर्छ सेकेन्ड पेपर। यो जुन चाहिँ तपाईँको चाहिँ यो 35 मार्क्सको जुन चाहिँ छ, जसमा चाहिँ एउटा लङ क्वेसन आउँछ र तपाईँको चाहिँ 5वटा सर्ट क्वेसन आउँछ। यो जुन चाहिँ जीके पढ्नुहुन्छ तपाईँहरूले, जीके तपाईँको चाहिँ करिब करिब यहीँ छ, भूगोल छ, राजनैतिक भूगोल, हावापानी, वन सम्पदा, वनको बारेमा पढ्नुपर्छ तपाईँहरूले, धर्म, जाति, भाषा, भाषी, संस्कृति, आर्थिक विकास, त्यसपछि आर्थिक विकासका सम्भाग, यो अलिकति नयाँ टपिक भयो, नयाँ योजनाबद्ध विकासक्रम, that is development planning, जनसङ्ख्या व्यवस्थापन, पपुलेसन म्यानेजमेन्ट, वातावरण व्यवस्थापन, तपाईँको चाहिँ इन्भाइरोमेन्ट म्यानेजमेन्ट, त्यसपछि तपाईँको चाहिँ बर्निङ इस्युज, त्यसपछि तपाईँको चाहिँ समसामयिक गतिविधि, that is current affairs. देख्नुभयो साथीहरू? सो यो जुन चाहिँ छ 35 मार्क्सको जुन चाहिँ तपाईँको चाहिँ सेकेन्ड पेपरमा छ, तपाईँले जीकेमा जे पढ्नुहुन्छ त्यो यहाँ इम्पोर्टेन्ट छ। त्यही भएर जीके सिर्फ फर्स्ट पेपरको मात्र होइन साथीहरू, जीके यहाँ इम्पोर्टेन्ट छ। यो 35 मार्क्स जुन चाहिँ छ सेकेन्ड पेपरमा जुन चाहिँ जहाँ तपाईँ एन्सर लेख्नुहुन्छ, तपाईँको जीकेको डाटाहरू, जीकेको कन्सेप्ट्सहरू तपाईँले यहाँ युज गर्नुहुन्छ। So that is very important है। र लिखितमा त करिब करिब यो मान्नुहोस् कि एउटा क्वेसन छुट्यो भने तपाईँको चाहिँ सेलेक्सन 90%ले ड्रप हुन्छ। तर यसको मतलब यो होइन कि फेरि कोही साथीहरूले 5 मार्क्सको क्वेसन सोध्नुभयो त तपाईँको सेलेक्सनै हुँदैन, 10 मार्क्सको सोध्नुभयो त सेलेक्सन त अब भएनै भनेर सोध्नु होला, 5 मार्क्सको भएन भने कोही साथीहरूको होला तपाईँको चाहिँ तपाईँले चाहिँ एक्स्ट्रा मार्क्स अरूमा ल्याउनु होला, त्यो अलगै छ। तर तपाईँको चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट। Then तपाईँको चाहिँ नेपालको कन्स्टिट्युसन, तपाईँको फर्स्ट पेपरमा कन्स्टिट्युसन छैन, सेकेन्ड पेपरमा गएर डाइरेक्ट कन्स्टिट्युसन पढ्नुहुन्छ तपाईँहरू। त्यसपछि तपाईँको चाहिँ सार्वजनिक सेवा, यसमा अफिस म्यानेजमेन्ट पढ्नुहुन्छ, त्यसपछि तपाईँको चाहिँ अडिट पढ्नुहुन्छ, त्यसपछि तपाईँ चाहिँ गभर्मेन्ट रेभेन्यू पढ्नुहुन्छ, निजामती सेवा पढ्नुहुन्छ, सार्वजनिक सेवा प्रवाह पढ्नुहुन्छ। यसमा नयाँ नयाँ टपिकहरू छ। त्यसरी नै थर्ड पेपरमा तपाईँको चाहिँ जति पनि कार्यालय सञ्चालनमा प्रयोग गर्ने, अफिसमा के के हुन्छ त त्यो कुराहरू तपाईँले पढ्नुहुन्छ यसमा। त्यसपछि तपाईँ चाहिँ एडमिनिस्ट्रेसनको कुराहरू पढ्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ केही ऐनहरू हुन्छ, कानुनी व्यवस्थाहरू छ नेपालको, त्यसको बारेमा थोरै पढ्नुहुन्छ। यो अलिकति लेन्दी छ, नत्र तपाईँको चाहिँ सजिलो टपिक छ, सजिलो च्याप्टर छ। यसरी चाहिँ तपाईँहरूको क्लासेस हुन्छ। जीकेको क्लास कहिलेदेखि हुन्छ? भोलिदेखि 5:30 PM र तपाईँको क्लास जीके 5:30 PM हुने हो है। पहिला हामीले 5मा गरेका थियौँ, तर केही साथीहरूको तपाईँको चाहिँ क्वेरी एकदमै धेरै आएको, सर 5:30बाट गरौँ न, जब छ या क्लास छ भन्नुभयो, त्यही भएर 5:30देखि हामी क्लासेस सुरु गर्छौँ। भोलिदेखि हामी फेरि भेट हुन्छौँ।
तपाईँ चाहिँ भोलि हामी सोलर सिस्टम है पिक्चोरियल फर्मेटमा हामी पढ्छौँ, चित्र देखाएर या तपाईँ चाहिँ कहाँनिर तपाईँलाई कहाँनिर याद हुनसक्छ, तपाईँले कसरी बुझ्नुहुन्छ त्यो माध्यमले हामी पढ्छौँ। तपाईँले युट्युबमा मेरो भिडियो हेर्नु भएको छ भने त्यही माध्यममा म पढाउँछु। लेखाएर म पढाउँदिनँ कि लेखाएर पढाउँदाखेरि त्यही कुरा तपाईँको किताबमा पनि छ, हो इम्पोर्टेन्ट छ भने म लेखाउँछु, एकदमै इम्पोर्टेन्ट या out of the box data छ, कुनै डाटाहरू छ आउट अफ the box छ, कुनै इन्फर्मेसन छ आउट अफ the box छ जुन चाहिँ कुनै पनि पुस्तकहरूमा सायद नहोला, ती कुराहरू छ भने म तपाईँहरूलाई लेखाउँछु, तर नर्मल कुराहरू म लेखाउँदिनँ है। किनकि लेखाउने भनेको तपाईँको चाहिँ अ काइन्ड अफ तपाईँको चाहिँ टाइम म्यानेजमेन्ट नभएको जस्तो। त्यही किताब तपाईँले किताब किन्नुभयो भने त्यसमा पनि छ, मैले नोट्समा पनि ल्याइदिए हुन्छु, फेरि त्यही कपीमा सारेर फेरि तपाईँको टाइम किन वेस्ट गर्नुहुन्छ? बरु म सूत्रहरू बनाइदिन्छु, म हुक्सहरू बनाइदिन्छु त्यतिखेर, ल यसलाई सम्झिने तरिका चाहिँ यो छ है, यसरी चाहिँ सम्झिनु होला है भनेर म तपाईँलाई भन्छु। सो रादर देन कपिङ, हालाकि कपी गर्दा पनि तपाईँ चाहिँ याद आउने चान्सेस धेरै हुन्छ। हाम्रो तपाईँ चाहिँ मेमोरी रिटेन्सनमा तपाईँ चाहिँ लेखेर पढ्यो भने पनि रिटेन्सन हुन्छ, त्यो एउटा तरिका। तर त्यही कुरा नोटमा छ, त्यही कुरा तपाईँले जुन चाहिँ बुक रेफरेन्स बुक लिनुहुन्छ त्यसमा हुन्छ भने बेकारमा किन तपाईँ चाहिँ सार्नुहुन्छ? म नोट ल्याउँछु यहाँ, एकदमै इम्पोर्टेन्ट कुरा यो है भनेर म भन्छु र जे इम्पोर्टेन्ट छ त्यो मात्र पढ्नु होला है। इम्पोर्टेन्ट यो छ, यो चाहिँ यादै गर्नुहोस् भनेपछि त्यो चाहिँ पढ्नु होला। Then another thing is that तपाईँको चाहिँ कुनै अब इम्पोर्टेन्ट कुरा छ त्यसको हुकहरू छ भने म हुक क्रिएट गरिदिन्छु। यहाँ इन्फर्मेसन कुनै पनि छ जुन चाहिँ सायद हुनसक्छ अन्य बुकहरूमा नहोला, मार्केटमा हामी पनि रिसर्च गर्छौँ, सो मार्केटमा त्यस्तो कि कन्टेन्टहरू छैन, तथ्यहरू छैन भने म यहीँ लेखाइदिन्छु, त्यो चाहिँ तपाईँहरूले चाहिँ टिपोट गर्नु होला है। कपीमा त्यसपछि नोटमा सार्नुहोस्, त्यसलाई टिपोट गर्नुहोस्, त्यसपछि तपाईँ चाहिँ स्ट्याप्लर लगाएर तपाईँले चाहिँ बनाउनु होला, नोट बनाउनु। That will be complete note है। तपाईँले नोट पाउनुहुन्छ, हरेकचोटि कन्टेन्ट कम्प्लिट भएपछि नोट पाउनुहुन्छ, यसमा कुनै डाउट छैन। जब हाम्रो तपाईँको चाहिँ टेस्ट सिरिज सुरु हुन्छ असारपछि, त्यसपछि एक दिन फिडब्याक हुनेछ, एक दिन म तपाईँलाई फिडब्याक गराउनेछु। एक दिन फिडब्याक भनेको तपाईँको चाहिँ जुन चाहिँ क्वेसन हुन्छ त्यसको म एक दिन 30वटा क्वेसन हुन्छ, म तपाईँलाई एक दिन चाहिँ क्वेसन्स मात्र सोल्युसन गराउँछु। ओके, सो सोल्युसन्स म गराउँछु, त्यस्तो हामी हरेक हप्ता गराउँछौँ। त हरेक हप्ता एक दिन तपाईँको चाहिँ क्वेसन एन्सर प्र्याक्टिस मात्र हुन्छ। तपाईँले टेस्ट दिनुभयो, टेस्टको म तपाईँलाई चाहिँ फिडब्याक लिएर आउँछु, तपाईँको त्यो क्वेसन्सको एन्सर के हो अथवा तपाईँको चाहिँ त्यो क्वेसन्सको वरिपरिका चिजहरू के के छन् जुन चाहिँ त्यो क्वेसन्सले रेफर गर्न खोजेको छ, ती कुराहरू पनि तपाईँले जान्नु जरुरी छ। अब जस्तो योचोटि तपाईँको चाहिँ हाम्रो जेनिफर र तपाईँको चाहिँ इमानुएल तपाईँ चाहिँ कार्पेन्टरको मैले क्रिस्पर टेक्नोलोजी भनेको सधैँ पढाउँथेँ, त्यहीँबाट क्वेसन आइदियो, तर तपाईँको चाहिँ अलग्गै तरिकाले त्यो क्वेसन सोधिदियो तपाईँ चाहिँ सेक्सन अफिसरमा। सो यस्तो हुन्छ, त्योसँग जोडेर तपाईँलाई क्वेसन राखिदिन सक्छ। जस्तो मैले योचोटि तपाईँको चाहिँ भाइटामिन्सहरूको तपाईँको चाहिँ साइन्टिफिक नेमहरू याद गराएको, मतलब क्वेसन गराएको थिएँ, त्यहीँबाट क्वेसन आइदियो अथवा त्यस्तै क्वेसन आइदियो। तपाईँको चाहिँ भ्याक्सिन्सको क्वेसन गराएको थिएँ योचोटि, इसिजीको तपाईँको चाहिँ आयो र सेक्सन अफिसरमा पनि तपाईँको चाहिँ भ्याक्सिन्सको क्वेसन आएको थियो। सो तपाईँले चाहिँ त्यसको वरिपरिको कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला। मैले क्वेसनमा दिएला, त्यसको वरिपरिको क्वेसन्सहरू म तपाईँको चाहिँ कन्टेन्टहरू चाहिँ म त्यहाँ लेखाइदिन्छु, त्यो चाहिँ तपाईँहरूले लेख्नै पर्छ है, आफ्नो कपीमा चाहिँ लेख्नु होला त्यो। So these are the things, यसरी चाहिँ तपाईँले गर्नुहोला। म फेरि भन्छु, आजसम्म मात्र डिस्काउन्ट अफर छ। नायब सुब्बा मोफातर्फ हुनुहुन्छ भने 10,000, नायब सुब्बा तपाईँ चाहिँ प्रशासनतर्फ भने 8,000। भोलिदेखि हामी नर्मल्ली तपाईँ चाहिँ क्लास सुरु गर्छौँ, स्टार्टिङ फ्रम सोलर सिस्टम। आज मैले तपाईँलाई अगाह गरेँ के के तपाईँको च्याप्टरमा के के छ, कहाँ कहाँबाट मार्क्स आउँछ, कति लेक्चर्स तपाईँलाई लाग्छ, जिकेको एराउन्ड 70 लेक्चर्स लाग्छ, plus current affairs plus feedback गरेर त अझ धेरै लाग्ने भयो। अर्को कुरा तपाईँले यादै गर्नुपर्ने आजको कन्टेन्टबाट, आजको क्लासबाट, कि तपाईँको चाहिँ 100% नजानु होला। That is 30मा 30 मिलाउँछु भनेर नजानु होला। 30मा तपाईँले चाहिँ 20 अथवा 18 मिलाउनु भने चाहिँ that is more than enough. त्यसरी नै आइक्यूमा तपाईँ खत्तमभन्दा खत्तम हुनुभयो भने 10वटा त मिलाउनुहुन्छ, 20वटामा 10वटा त मिलाइन्छ। सो उताबाट 10 यताबाट 20वटा क्यारी गऱ्यो भने पनि तपाईँको 30वटा मिल्छ, 30 दुना 60। So these are the things you should focus. यताबाट बडो धेरै तपाईँको चाहिँ समय हुन्छ भने लिखितमा फोकस गर्नु होला। लिखितका क्लासेसहरू हामी जेठ 1 गतेदेखि अथवा जेठको पहिलो हप्ताबाट सुरु गर्छौँ। त्यसका फिडब्याक सेसन्सहरू पनि हुन्छ, बिल्कुल टेन्सन लिनु पर्दैन। भोलिदेखि हामी क्लास 5:30मा सुरु गर्छौँ। Be there, I will be here. Class skip नगर्नुहोला। फिजिकल क्लास त होइन हाम्रो, तर जुन चाहिँ तपाईँको चाहिँ यो जुन चाहिँ लाइभ क्लास छ त्यसमा तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ। हालाकि तपाईँको चाहिँ आवाज छ कि छैन मलाई थाहा छैन, त्यो सुन्न मिल्ने छ कि छैन, म एकचोटि भोलि कुरा गर्छु।
कि तपाईँहरूले जुन चाहिँ मतलब बोल्दै पढ्ने जुन चाहिँ छ त्यो वातावरण मिलाउन सकिन्छ कि सकिँदैन। यदि छैन भने तपाईँहरूले चाहिँ म्यासेजबाट क्वेसन सोध्न सक्नुहुन्छ है मलाई। कन्ट्याक्ट नम्बर यो छ, यसमा कन्ट्याक्ट गर्नुहोला, यी नम्बरहरू छ। या तपाईँ चाहिँ लोकसेवाको आयोगको बारेमा अन्य कुनै जानकारी चाहिएको छ भने यो नम्बर छ। This is my number given by the office. तपाईँहरूको कोअर्डिनेसनको लागि यो नम्बर प्रोभाइड गरेको छ मलाई लोकसेवा आयोगको लोकसेवा क्लासेसको लागि अफिसले। कल नगर्नु होला, सकेसम्म वाट्सएपमा अथवा टेलिग्राममा म्यासेज गर्नु होला। I will be responding those questions, those queries within 12 hours. 12 घन्टामा चाहिँ मैले गर्छु। सर सुब्बाको भ्याकेन्सी कहिले खुल्छ? सुब्बाको भ्याकेन्सी तपाईँको चाहिँ पुसको अन्तिम बुधबार है तपाईँको भ्याकेन्सी आउँछ र भ्याकेन्सी आउँछ, टेन्सन नलिनुहोस् है। कार्यविधि तपाईँको चाहिँ जुन चाहिँ छ यो हाम्रो मार्केटमा कि तपाईँ चाहिँ सुब्बालाई हटाएर तपाईँ चाहिँ खरिददार र तपाईँ चाहिँ अफिसरलाई मात्र राख्ने अथवा अफिसरलाई मात्र राख्ने भन्ने नि तपाईँको चाहिँ खरिदारबाट पनि नगर्ने भन्ने चाहिँ छ, तर त्यसको कार्यविधि बनाएको छैन। र नेपालको तपाईँको चाहिँ थाहा छ तपाईँहरूलाई कति सुस्त छ, त्यही भएर यो वर्ष नि आउँछ, टेन्सन लिनु पर्दैन, ढुक्कले प्रिपरेसन गर्दा हुन्छ तपाईँहरूको। र यति नै, केही साथीहरूको क्वेसन छ, क्वेरी छ भने मलाई भन्नुहोला, नत्र भोलि हामी 5:30मा भेट्छौँ। एराउन्ड 6:45सम्म हाम्रो क्लास जान्छ। दुईटा क्लासमा अथवा 2 देखि 3 क्लासमा हामी सोलर सिस्टम भ्याउनेछौँ। ओके, ल मैले हाम्रो कोर्सेसहरू भनिदिएँ। तपाईँको चाहिँ कोर्सेसहरू डिस्काउन्ट एभाइल गर्न छ भने आजै फोन गर्नुहोला, आजै तपाईँको चाहिँ म्यासेज ड्रप गर्नुहोला। भोलिदेखि यो प्राइसेसहरू जति पनि हाइक छ हाइक भएर आउँछ है त। I hope आजको सेसन तपाईँले बुझ्नुभयो। आजको सेसन एकदमै इम्पोर्टेन्ट थियो। हालाकि हामीले केही पनि सब्जेक्ट म्याटर पढेनौँ, तर तपाईँको प्रिपरेसन कसरी जानुपर्छ एउटा डाइरेक्सन दिने कोसिस गरेँ, मैले डिरेक्सन दिने कोसिस गरेँ। कस्तो हुन्छ भने इक्जाममा तपाईँलाई गाह्रो क्वेसन आउने होइन, तपाईँले पढेकै क्वेसन आउँछ, तर तपाईँ के हुन्छ त्यसमा कन्फ्युज हुन्छ, किनकि इक्जाम हलको प्रेसर नै अलग हुन्छ, इक्जाम हलको प्रेसर अलग हुन्छ, साथी यता वरिपरि हुन्छ, सबै साइलेन्टली गरिरहेको हुन्छ र तपाईँलाई थाहा पनि हुँदैन, त्यसमा आउने क्वेसन्स पनि बिगार्नुहुन्छ तपाईँले। र लोकसेवा आयोग त यति तपाईँ चाहिँ यति त निष्ठुरी त छ कि तपाईँको पुरै क्यापेबिलिटी चेक गर्छ। सो त्यसको लागि चाहिँ रेडी हुनु होला र कन्फिडेन्सका साथ तपाईँले चाहिँ प्रिपरेसन गर्नु होला। साइन्स स्टुडेन्ट्स आउँदा हुन्छ, मेहनती हुनुहुन्छ साथीहरू है, नोट मेकिङ गर्दै तपाईँ चाहिँ प्रिपरेसन गर्ने साथीहरू हुनुहुन्छ। साइन्सका साथीहरू न्यायतर्फ जान सक्नुहुन्छ, त्यसरी नै तपाईँको चाहिँ प्रशासनतर्फ जान सक्नुहुन्छ, मोफातर्फ जान सक्नुहुन्छ, एकाउन्ट्सतर्फ यदि तपाईँको म्याथ छ भने तपाईँको चाहिँ एकाउन्ट्सतर्फ पनि जान सक्नुहुन्छ। सो तपाईँको होराइजन छ त्यहाँ है, आउँदा हुन्छ, एकदमै राम्रो छ। This is the profession of greatest honour है। नेपाल सरकारले तपाईँलाई एउटा जिम्मेदारी दिएको एउटा पद हो र नेपाल सरकारको लागि काम गर्न पाउनु यो त ड्रिम कम ट्रु। त्यसका साथसाथै तपाईँको फाइनेन्सियल स्टेबिलिटी होइन। So it is a very good profession. Welcome to preparation of Loksewa. सबैजना साथीहरूलाई स्वागत छ। यति भन्दा आजको सेसनबाट म बिदा माग्छु। केही पनि क्वेसन्सहरू छ हामीसँग क्लासमा जोडिनुभएका साथीहरूको छ भने मलाई भन्नु होला। I will be signing off today. Tomorrow 5:30 PM will be diving to the chapters. Take care, bye. केही छ भने मलाई भन्नु होला। मैले भनेको कुरा चाहिँ ख्याल गर्नु होला। मैले तपाईँलाई जुन चाहिँ कन्टेन्ट दिन्छु, जुन चाहिँ कुराहरू भन्छु, त्यसको वरिपरिबाट 70 to 80% syllabus complete हुन्छ अथवा तपाईँको क्वेसन्स त्यहीँबाट आउँछ। यसमा ढुक्क हुनुहोस् साथीहरू, ढुक्क हुनुहोस्, त्यसमा कुनै डाउट छैन, तपाईँले डाउट गर्नु हुँदैन। यो तपाईँको चाहिँ पास जति पनि टाइमदेखि म तपाईँलाई पढाउँदै आएको छु, 70 to 80% question मैले तपाईँलाई गराएकोबाटै आउँछ अथवा क्वेसन्स प्र्याक्टिस गराएकोबाट आउँछ। त्यही भएर यसमा कुनै डाउट नगर्नु होला। एउटा रेफरेन्स बुक लिनुहोस्, किताब लिनुहोस्, जिके यसै पनि ठुलो छ, एउटा रेफरेन्स बुक लिनुहोस्, you will have good preparation. Sir इङ्ग्लिसमा गर्दा हुन्छ कि नेपालीमा? यदि तपाईँको नेपाली भन्दा इङ्ग्लिस राम्रो छ या नेपाली र इङ्ग्लिस दुवै बराबर छ या नेपाली भन्दा इङ्ग्लिस 19-20 को मात्र फरक छ भने इङ्ग्लिसमा प्रिपरेसन गर्नुहोस्। क्वेसन इङ्ग्लिसमा आउँछ नायब सुब्बामा, be it first paper, second paper, third paper सबैमा इङ्ग्लिसमा आउँछ। मोफा त त्यसै पनि इङ्ग्लिसमा आउने भयो। अर्को कुरा इङ्ग्लिसमा लेख्न सजिलो हुन्छ, जुन चाहिँ राइटिङ छ, जुन चाहिँ तपाईँको रिटर्न पेपर्सहरू छ, त्यसमा तपाईँ इङ्ग्लिसमा लेख्न सजिलो हुने हो। इङ्ग्लिसमा लेख्दैमा तपाईँलाई हाई मार्क्स दिने होइन।
इङ्ग्लिसमा लेख्न सजिलो हुन्छ, तपाईँले धेरै कन्टेन्ट लेख्न सक्नुहुन्छ छोटो समयमा। जहाँ कि तपाईँ चाहिँ नेपाली मिडियमका साथीहरूलाई अलिकति तपाईँ चाहिँ कन्टेन्टमा कमी अथवा तपाईँ चाहिँ लेख्नमा कमी अथवा तपाईँ चाहिँ अलिकति एन्सर्सहरू थोरै भएको देखिन्छ भने इङ्ग्लिस मिडियमका साथीहरूको त्यो 1.5, 1.25देखि 1.5सम्म तपाईँ चाहिँ त्यो तपाईँको चाहिँ लेन्थ बढी हुन्छ। सो इङ्ग्लिस मिडियममा प्रिपरेसन गर्नुभयो भने तपाईँलाई चाहिँ केही न केही डिफल्ट फाइदाहरू छ। ओके, त्यस्तो कुनै फेरि क्रान्तिकारी इङ्ग्लिसमा लेख्यो भन्दैमा तपाईँको चाहिँ चेकर इम्प्रेस भएर तपाईँलाई एक्स्ट्रा मार्क्स दिने होइन। बस यति हो कि तपाईँलाई चाहिँ इङ्ग्लिसमा प्रिपरेसन गर्दाखेरि लेख्न, एन्सर फर्म गर्न तपाईँलाई सजिलो हुन्छ, एन्सर लेख्न चाहिँ सजिलो हुन्छ र राइटिङ स्पिड तपाईँको छिटो हुन्छ। That is the only issue. त्यति एउटा फाइदा चाहिँ तपाईँलाई छ। ओके, ल अरू केही छैन जस्तो लाग्यो मलाई, कसैले पनि साथीहरूले भन्नु भएन। क्लासमा चाहिँ एटेन्ड हुनलाई यदि तपाईँहरूको क्लासमा एटेन्ड गर्नु भएको छैन, ब्याकअप क्लास पनि हेर्नु भएको छैन, त्यो हामी फोर्टनाइटली अथवा 14 दिनमा हामी चेक गर्छौँ, दुई दुई हप्तामा। र यदि तपाईँहरूको क्लासमा तपाईँ चाहिँ आउनु पनि हुँदैन, ब्याकअप क्लास पनि हेर्नु हुँदैन, तपाईँलाई फोन आउँछ एडुसफ्टबाट है। यो एकाउन्टेबिलिटी चाहिँ आफूमा राख्नु होला, आफै एकाउन्टेबल बन्नुहोस्, बिल्कुलै ख्याल गर्नु साथीहरू है। तपाईँलाई पछि न्युज पेपर रिडिङहरू म सिकाउँछु, न्युज पेपरमा के के कुराहरू कन्टेन्ट पढ्ने जुन चाहिँ तपाईँलाई राइटिङमा रिटर्नमा सजिलो हुन्छ, रिटर्नमा त्यसले एड गर्छ, भ्यालु एड गर्छ, त्यो कुरा म सिकाउँछु, सिकाउँदै जान्छु। But the thing is that lecture attend गर्नुहोस्, क्लास ब्याकअप हेर्नुहोस्। यदि त्यस्तो छैन भने हाम्रोमा त सबै तपाईँको चाहिँ डाटा हुन्छ। यदि डाटा गर्नु भएन भने चाहिँ मतलब तपाईँको चाहिँ त्यहाँ एटेन्डेन्स पनि छैन, लाइभ क्लासमा पनि आउनु भएको छैन, ब्याकअप पनि हेर्नु भएको छैन, तपाईँलाई फोन आउँछ। तपाईँले टेस्ट दिनु भएन भने तपाईँ क्लास क्यान्सल हुनसक्छ। तपाईँले राइटिङ टेस्ट दिनु भएन भने त अझ क्लास क्यान्सल हुनसक्छ। फर्स्ट वार्निङ म दिन्छु तपाईँहरूलाई, आफै फोन गरेर जसले टेस्ट दिनुभएको छैन, सेकेन्ड वार्निङमा तपाईँहरूको क्लास क्यान्सल हुन्छ and don't expect the refund. Okay, ल सिलेबसभित्र कस्तो कस्तो छ सर टपिकमा अहिले टुवेल्भको बोर्डको तयारी गर्दै हो? यदि टुवेल्भको तयारी गर्दै हुनुहुन्छ भने अलिकति टुवेल्भको तयारी भन्दा अलिकति फरक तयारी हुन्छ। जब तपाईँ टुवेल्भको पूर्ण तयारी गर्नुहुन्छ अथवा तपाईँको पास हुनुहुन्छ तपाईँ, त्यसपछि आउनु होला, उमेर पुगेको हुनु पर्यो, 18 वर्ष पार हुनु पर्यो, त्यसपछि आउनु होला। टुवेल्भभन्दा अलिकति पृथक हुन्छ यो प्रिपरेसन। कम्पिटेटिभ इक्जाम हो, जति तपाईँको मार्क्स आयो त्यति नै हो। तपाईँ कसँग कम्पिट गर्दै हुनुहुन्छ, जो ब्याचलर्स पास भएको छन् या ब्याचलर्सको तयारी गरिरहेको छन् या ब्याचलर्सको थर्ड इयर फोर्थ सेमेस्टर त्यतातर्फ हुँदैन, उहाँहरूसँग कम्पिट गर्ने हो। This is a competitive exam. त्यसको त्यो भन्दैमा तपाईँको चाहिँ मैले तपाईँहरूको जुन चाहिँ मोटिभेसन छ त्यसलाई मार्न भनी खोजेको होइन। If you prepare in a good way strategically र तपाईँले लेखनसिपमा राइटिङमा तपाईँले चाहिँ फोकस गर्न सक्नुहुन्छ र त्यसलाई राम्रो तरिकाले डेभलप गर्न सक्नुहुन्छ, you will succeed है। फर्स्ट पेपरको आइक्यूको मात्र कति हो सर? फर्स्ट पेपरको आइक्यू मात्र लिनुहुन्छ भने I think it is 2000 है। आइक्यूको मात्र लिनुहुन्छ भने 2000। ल सर हजुरको जिके क्लास युट्युबमा, अब हेर्नुहोस् है, युट्युबमा क्लासेसहरू छ, टोटल क्लासेसहरू युट्युबमा हुँदैन, यो कुरा एकदम ख्याल गर्नु होला है। युट्युबबाट म प्रिपरेसन गर्नु मिल्छ, नगर्ने होइन। धेरै साथीहरू युट्युबबाट मात्र प्रिपरेसन गरेर बुक मात्र हेरेर पनि बुकबाटै आफै प्रिपरेसन गरेर पनि पास हुन्छ, नहुने होइन। मेरो पनि धेरै कन्टेन्टहरू तपाईँको चाहिँ छ युट्युबमा। But the thing is that जहिले पनि हामी अपडेटेड भर्जन ल्याउँछौँ, किनकि क्वेसन्सहरू चेन्ज भएर आइरहेको हुन्छ। अब योचोटि मान्नुहोस् अब तपाईँको चाहिँ पेस्टिसाइड्सबाट क्वेसन तपाईँको चाहिँ सोधिदियो, अब पेस्टिसाइड्सको वरिपरि रहेको सबै कुराहरू हामी तपाईँलाई कभर गराउँछौँ होइन। योचोटि अब अर्कोचोटि तपाईँको चाहिँ फर्टिलाइजर्सको बारेमा होला, फर्टिलाइजर्सको वरिपरिका जति पनि तपाईँको चाहिँ अपडेसन छ त्यो अपडेसन गर्दै लैजान्छौँ। त्यही भएर पुरानो क्लासेसबाट प्रिपरेसनै नहुने त होइन, हुन्छ, बट तपाईँको चाहिँ गर्दाखेरि राम्रो हुन्छ। सर फर्स्ट पेपर मात्र जोडिन्छु भनेर चाहिँ मैले पहिला पनि भनेको थिएँ, नजोडिनु होला भनेको छु है। फर्स्ट पेपर मात्र प्रिपरेसन गर्छु भन्ने साथीहरूलाई चाहिँ मैले नजोडिनु नै भनेको छु। If that is the case नजोडिनु होला। त्यो भनेको हाफ हार्टेड प्रिपरेसन हुन्छ, हाफ हार्टेड प्रिपरेसन नगर्नु होला, सकेसम्म फुल प्रिपरेसन गर्नु होला। फुल कोर्सको तपाईँको चाहिँ आजको दिनसम्ममा तपाईँको चाहिँ मोफातर्फ जानुहुन्छ भने the fee is 11,000 हो, यसलाई 1,000 discount, that is 10,000। यदि तपाईँको चाहिँ एडमिनतर्फ, एडमिनिस्ट्रेसन प्रशासनतर्फ जानुहुन्छ भने the fee is 9,000। आजको दिन मात्र यो 8,000 छ, भोलिदेखि यो 9,000 रहनेछ, यो 11,000 रहनेछ है। ल कन्ट्याक्ट नम्बरहरू मैले तपाईँलाई दिएको छु, त्यसमा म्यासेज ड्रप गर्नु होला।
तपाईँ चाहिँ डिस्काउन्ट पाउनु छ भने आजै हो, भोलिदेखि यो प्राइस अपडेट हुन्छ। And you all know एडुसपमा के हुन्छ, when you update the price it is final price. जहिले हामी डिस्काउन्ट दिन्छौँ that is a discount, that is when we update the price that is a full price है। यो नम्बरहरूमा तपाईँले चाहिँ सम्पर्क गर्नुहोस् या त म्यासेज ड्रप गर्नुहोस्, then यताबाट तपाईँलाई सम्पर्क हुनेछ, आज नभए भोलि सम्पर्क हुनेछ। ओके, thank you. आजको सेसनमा यति नै। भोलि 5:30 I will be here. तपाईँहरू पनि आउनुहोस्, पढौँ सँगै। तपाईँको जुन चाहिँ सपना छ नेपालको तपाईँको चाहिँ सरकारको अन्डरमा अथवा नेपाल गभर्मेन्टको अन्डरमा रहेर नेपाली जनता, नेपाल आमाको जुन चाहिँ सेवा गर्ने सुवर्ण अवसर नेपाल सरकारले दिँदैछ, तपाईँहरूलाई दिने कोसिस गर्दैछ, त्यसलाई ग्र्याब गर्नुहोला त्यो अवसरलाई र सकेसम्म धेरै प्रिपेरेसन, हार्ड प्रिपेरेसन गर्नमा तपाईँहरू अग्रसर रहनुहोला। तपाईँहरू जति मेहनत गर्नुहुन्छ त्योभन्दा डबल मेहनत, ट्रिपल मेहनत हामी गर्छौँ। यति भन्दा आजको सेसनबाट म बिदा माग्छु। नाइ सर, मार्क्स जोडिन्छ कि नाइ भनेको जोडिँदैन, फर्स्ट पेपरको मार्क्स रिटर्नमा जोडिँदैन है। ल, thank you, take care, bye, नमस्ते, शुभरात्रि।